कुनै पनि देशले 10, 15, 25 वा 50, 100 वर्षपछि कस्तो जनशक्तिको देशमा अपेक्षा गरेको छ, त्यसको लक्षण त्यस देशले हाल लिइरहेको शिक्षा नीति, त्यसमा छुट्याइएको बजेटले तय गर्छ। के हाम्रो देशले कस्तो शिक्षा नीति लिइरहेको छ वा आगामी 25 वर्ष वा 50 वर्षपछि कस्तो जनशक्ति देशभित्र देखिरहेको छ, त्यसका निम्ति पर्याप्त बजेट र लगानी कति छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी शिक्षा विशेष छलफल गर्नेछौँ। भर्खरै बजेट आएको छ र बजेटमा शिक्षाका बारेमा केही मूलभूत आकर्षक कुरा सुनिन्छ, तर यथार्थमा के छ? ग्रामीण स्कुलहरू र निजी विद्यालयहरू बीचको दूरी कति छ? दुई खाले जनशक्ति उत्पादन भइरहेको भनिरहेका बेलामा सरकारको लगानी नीति कस्ता कस्ता आए? यसै विषयमा आजको सरोकारमा हामी छलफल गर्नेछौँ र छलफलमा पूर्व सचिव महाश्रम शर्मा, यसै गरी प्याप्सनका महासचिव आरबी कटवाल र प्रोफेसर डाक्टर कुसुम शाक्य हुनुहुन्छ। तिनैजनालाई स्वागत छ यहाँ सरोकारमा। आजको विषयलाई विशेष त शिक्षा, त्यसमा पनि बजेटसँग जोडिएर नीति निर्माणसँग मैले कार्यक्रमको ओपनिङमा भने जस्तै हामी 25, 50, 100 वर्षपछिको हाम्रो कस्तो जनशक्ति चाहन्छौँ भन्ने आजको शिक्षा नीतिले तय गर्छ होला। सरले शिक्षा मन्त्रालय पनि नेतृत्व गर्नुभएको छ, सचिवका रूपमा त्योभन्दा अगाडि विभिन्न तह र तब्कामा काम गर्नुभएको छ। पहिला बजेटबाट सुरु गरौँ। हाम्रो बजेटले यो पटक रिस्क लिन सक्ने ठाउँ थियो शिक्षामा योभन्दा बढी, वा अझ रिस्क के भन्ने राम्रो काम गर्न सक्ने ठाउँ थियो कि अहिले सरकारले जति गर्यो त्यो पर्याप्त छ?
धन्यवाद। वास्तवमा एकदमै राम्रो कुराबाट सुरु गर्नुभएको छ। अब अहिलेको समसामयिक हिसाबले हामीले बजेटको विषय चाहिँ गर्दाखेरि अहिलेको कन्टेक्स्टमा अहिलेको सरकार वास्तवमा एउटा पूर्ण रूपले एउटा स्ट्रङ, एउटा बलियो सरकार, किनभने यो बहुमत मात्रै होइन कि यसले त एक हिसाबले नयाँ फड्को मार्ने सरकार हो र कतिपय विषयहरूमा नयाँ फड्को मारेर नयाँ किसिमका कुराहरू अगाडि बढेका पनि छन्। हामीले यो ट्रेन्ड मतलब अहिलेको सरकारको स्पिड हेर्दाखेरि धेरै सकारात्मक रूपले हामीले हेर्न सकिरहेका छौँ। बजेटको कुरा गर्दा भर्खरै बजेट आयो। बजेट चाहिँ विगतभन्दा जुन जति हिसाबले अहिले जति प्रतिशतले वृद्धि पनि भयो र एक हिसाबले 8% भन्दा कुल बजेटमा 8.25 मानौँ।
कुल बजेटमा 8, बीचमा संशोधन गरिएकोमा 25।
हामीले कुल बजेटको कुरा मतलब त्यो दृष्टिकोण त गत वर्षको बजेटको जुन बजेट निकाल्दा बजेट के अरे प्रस्तुत गर्दा जुन दृष्टिकोणका साथ चाहिँ आएको थियो बजेट, यो पटकको दृष्टिकोण त्योभन्दा अझै माथि भयो। त्यो चाहिँ एउटा अगाडिको बाटो चाहिँ दूरदृष्टि एकदमै राम्रो पक्रेको चाहिँ लाग्छ। तर के लाग्छ भने यहाँले भन्नुभयो कि त्योबाट चाहिँ एजुकेसनको सन्दर्भमा अहिले विश्वभरि चाहिँ जुन किसिमको नयाँ एउटा प्रवृत्ति आएको छ, एआई होइन, जुन हिसाबले चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्सको कुरा र धेरै अगाडि अहिलेका बालबालिकाहरू धेरै फड्को मारेर अगाडि जाने त्यस हिसाबले सोचिरहेका छन्। र बजेटको कुरा गर्दा जुन लाइनमा बजेटमा देखिएका नीतिगत कुराहरू चाहिँ जुन छन् ती विषय हेर्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपले हेर्नुपर्छ र सरकारले बजेटमा जुन किसिमका नीतिगत विषयहरू विशेष गरी राष्ट्रिय नक्साङ्कनको कुरा चाहिँ जुन विद्यालय नक्साङ्कनको कुरा चाहिँ आयो, मतलब चाहिँ शिक्षकहरूको यो मतलब विद्यालयहरूको अडिटको कुरा, एउटा भौतिक व्यवस्थापनको सन्दर्भको कुरा, शिक्षकहरूको चाहिँ एउटा जुन किसिमको क्वालिफिकेसन मतलब उनीहरूको अडिटको कुरा, यसको अर्थ त्यसमा के हो त भने शिक्षकलाई कसरी कहाँनिर ग्याप छ र कसरी शिक्षक तयारी गर्नुपर्छ, तयारी भएको कुरामा कहाँ के पुगेको छैन भन्ने जुन विषय चाहिँ छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा, जुन एआईको कुरा, मतलब आइसिटीको विषयको कुरा र ओभरअल चाहिँ विद्यालयको समग्र चाहिँ गभर्नेन्स कसरी सुधार्ने भन्ने विषय, यी विषयहरू अत्यन्तै सान्दर्भिक र अहिलेका लागि आवश्यक विषयहरू हुन् र दूरदृष्टिको हिसाबले हेर्दाखेरि अहिले तत्कालीन हिसाबमा हामीले गर्नुपर्ने विषयहरू छ। तर मलाई के लाग्छ भन्दाखेरि त्यो लाइनमा जुन बजेटको कुरा छ, बजेट चाहिँ हेर्दाखेरि जुन राष्ट्रिय बजेट चाहिँ 8.3% चाहिँ वृद्धि हुँदै गर्दा शिक्षाको बजेट चाहिँ 3.5% मात्रै वृद्धिको कुरा, त्यहाँ इन्फ्लेसन रेट चाहिँ के छ भने 6% छ। यसो हेर्दाखेरि बजेटको कुराहरू के छ भने बजेटले चाहिँ त्यो लाइनमा चाहिँ जुन किसिमको दृष्टिकोणका साथ चाहिँ पोलिसी आएको छ त्यो पोलिसीलाई चाहिँ यो बजेटले फलो गर्छ, बजेटले सपोर्ट गर्छ भन्ने मलाई लाग्दैन। किनभने अहिले त कस्तो चान्सेस थियो भने यो सरकारले, किनभने आधार मलाई के लाग्छ भने अहिले बजेटको चाहिँ मुख्य आशय के छ भने एउटा लगानी मैत्री वातावरण अथवा लगानी चाहिँ विस्तार गर्ने विषय चाहिँ छ। तर यो के हो त भने शिक्षा स्वास्थ्य जस्ता एउटा आधारभूत विषयहरू बिना हामीले त्यो लगानी मैत्री वातावरण र त्यो हिसाबले विकासका कुराहरूलाई परिकल्पना गर्नु अलिकति मिल्दैन भन्ने लाग्छ। त्यसो भएर मलाई के लाग्छ भने अहिलेको जुन दूरदृष्टि छ, अहिले जति बजेट छुट्याइएको छ, अब मैले चाहिँ के भने यो बजेट त आइसक्यो होइन, अब आइसकेको कुरालाई हामीले यसो भएन उसो भएन भन्नुभन्दा पनि यो बजेटलाई हेरेर अहिले जति कुराहरू हामीले गर्न सक्छौँ त्यो कुरा भन्दा पनि पोलिसीगत कुराहरूले आगामी दूरदृष्टि तय गर्ने र आगामी बजेटलाई चाहिँ अगाडि बढाउने र बिचमा चाहिँ बजेट चाहिँ रिभ्यू पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यो परिस्थितिमा शिक्षालाई प्राथमिकता दिनैपर्छ।
रिभ्यू भनेको हामी कहाँ फेरि फ्याक्ट के हो भने घट्ने हो, बढ्ने होइन।
यदि हो
राजस्व सङ्कलन चुनौतीपूर्ण छ, घट्छ।
कम हुन्छ होइन,
मैले एउटा चिजको तपाईँसँग एकदम फेयरली र सफेद मान्छेले बुझ्ने गरी आन्सरको अपेक्षा गरेँ। हामी कहाँ शिक्षकको परिपूरण कसरी गर्ने, जहाँ अभाव छ शिक्षक, त्यसमा खासै बोलिया छैन बजेटमा। केही कार्यक्रम तय गर्न सकिन्थ्यो किनकि त्यो नम्बर बढी छ। सामुदायिक विद्यालयहरूको गुणस्तर घट्दो छ, समाजसँग वा आधुनिक युगसँग कम्पिट गर्ने टिचरहरू छैनन्, यो फ्याक्ट भन्नुपर्छ हामीले, यो सत्य हो।
एकदम हो।
यसलाई लुकायो भने हाम्रो शिक्षा झन् बर्बाद हुन्छ। अर्को थपिएको छ ट्याक्स। सरकारले आफूले खोलेको विद्यालयमा टिचर नदिने, दिए पनि योग्य नदिने, अनि प्राइभेटमा जेनतेन मान्छे विद्यालय बच्चाको भविष्यका लागि दुःख गरेर पढाउन जान्छ, ए त प्राइभेट जाने पक्तलाई ट्याक्स लगाउँछु भन्न पाउँछ।
वास्तवमा यो विषय एकदमै सिरियस विषय हो। वास्तवमा के छ भन्दाखेरि यो इक्विटीको पर्सपेक्टिभबाट सरकारले चाहिँ व्याख्या गर्न खोज्यो होइन, तर हामीले नेपालको कन्टेक्स्ट के छ भने नेपालको सार्वजनिक क्षेत्र, मैले चाहिँ यो एजुकेसन मात्रै होइन स्वास्थ्यको कुरालाई पनि उठाउन चाहन्छु कि शिक्षा र स्वास्थ्य दुईटै विषयहरू जुन इक्विटीको कुरा, इक्विटी भनेको चाहिँ सैद्धान्तिक हिसाबले त्यो राम्रो कुरा हो, मतलब सरकारले त्यो सैद्धान्तिक हिसाबले पोजिटिभ कुरा ल्याउन खोज्यो। तर नेपालको कन्टेक्स्ट के छ भने हाम्रा सरकारी निकायहरू, सरकारले चाहिँ दिने जुन सेवा प्रवाहको कुरा छ, त्यो सेवा प्रवाहमा चाहिँ जति त्यहाँ सेवा प्रवाह चाहिँ एकदमैमा चाहिँ सीमितता भएको कारणले हामीले कुनै पनि सन्दर्भमा हामीले जुन क्लासका मान्छेहरू, मिडल क्लासका मान्छेहरू र तल्लो लोवर लेभलका मान्छेहरू पनि त्यहाँनिर चाहिँ क्वालिटी को कुरा खोज्छ नि, गुणस्तर खोज्छ नि, जहाँ चाहिँ गुणस्तर छ त्यो गुणस्तर भएतर्फ जानुपर्ने हुन्छ। त्यसैले हाम्रो क्वेसन्स के हो त भने कि हामीले यो कुराहरू गर्दा, सरकारले यो कुरो गर्दाखेरि साँच्चै नेपालका मध्यमवर्गीय र तल्लो वर्गलाई चाहिँ फाइदा पुग्छ त, यो क्वेसन छ। त्यसो भएर पनि मलाई के लाग्छ, यसमा मेरो सुझाव के छ त भन्दाखेरि यो परिस्थितिमा चाहिँ सरकारले ट्याक्स लगाउने कुराहरू अरू चाहिँ एकदमै प्रोग्रेसिभ के अरे जहाँ चाहिँ धनीले चाहिँ तिर्न सक्ने र अरू तल्लो लेभललाई चाहिँ छुट दिन सक्ने त्यस्तो खालको एउटा हिसाबबाट चाहिँ करको दायरा कर लगाउनु पर्ने हुन्छ। त्यसैले यहाँ डाइरेक्ट यसरी हेर्दाखेरि यो खालको कुराहरूलाई रिभ्यू गर्नुपर्छ सरकारले भन्ने मलाई लाग्छ। किनभने यसले चाहिँ साँच्चै जसलाई चाहिँ हामीले चाहिँ के अरे सपोर्ट गर्न खोजिएको हो त्यो सपोर्ट गर्ने कुराहरू कति अप्ठ्यारो पर्छ कि। र यहाँनिर पनि के थियो त भन्दाखेरि हामीले के गर्न सक्थ्यौँ भने कुनै पनि इक्विटीको हिसाब प्राइभेट सेक्टरले जसले धेरै आम्दानी गर्न सक्छ त्यो आम्दानी ट्रान्सप्यारेन्ट बनाएर त्यो आम्दानी धेरै गर्नेहरूबाट धेरै प्रतिशत चाहिँ कर लिएर अरूलाई कर नलाउन पनि सकिन्थ्यो। त त्यसको चाहिँ यसको चाहिँ जुन किसिमको मोडुल छ, मोडालिटी छ, त्यो मोडालिटीमा परिवर्तन गर्नुपर्छ। तर वास्तवमा ट्याक्स लगाउनु पर्ने त आवश्यकता छ नेपालमा होइन, इक्विटीको सन्दर्भको कुरा सरकारले लियो, तर यो जसरी चाहिँ अहिले चाहिँ गरिएको छ यो चाहिँ लाई यसको मोडालिटी परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म कुसुम म्यामतिर जान चाहन्छु। हामीले बजेट आएकै दिन पनि युवराज खतिवडा तपाईँ हामी बसेर एउटा छलफल गरेका थियौँ, समग्र त्यो दिन बजेटलाई पिक्चराइज गरेका थियौँ, आउने बित्तिकै ताजा टिप्पणी थियो।
हजुर, एक्ज्याक्टली, हो हो हो, हजुर,
आज म शिक्षाको विषयमा मात्र तपाईँसँग यो संवादमा जोडिएका छौँ।
हुन्छ,
एजुकेसनलाई मात्र हेरेर यो बजेटलाई वा सरकारका नीति तथा कार्यक्रमलाई हेर्ने हो भने हामी के योग्य जनशक्ति उत्पादनमा जोड दिइराखेका छौँ, शिक्षाको सुधारमा जोड दिइराखेका छौँ, या भएको चिजलाई कस्मेटिक ब्रान्डिङ मात्र गरिराखेका छौँ?
ओके, धन्यवाद। पक्कै पनि हामी भन्छौँ बी अप्टिमिस्टिक, आशा गरौँ, किन भर्खर चाहिँ नि इलेक्टेड भएर आएको गभर्मेन्ट छ, उहाँहरूको पनि उद्देश्य त्यही छ, राष्ट्र निर्माणको लागि युवाहरूलाई कसरी जोगाउँ भन्ने कुरा आदि इत्यादि छन्। त्यो सबैको प्रयोग जुन चाहिँ नि माहौल बनाउनलाई एउटा कुरा भनेको शिक्षा नै हो, त्यसमा चाहिँ नि कसैको चाहिँ दुई मत छैनन्। र जनशक्तिको सन्दर्भमा कुरा गर्ने हो भने पनि म त जनशक्ति यो ह्युमन रिसोर्समै पिएचडी गरेको मान्छे भएकोले यो एजुकेसन प्लस हेल्थ दुईवटा कम्पोनेन्ट हाम्रो साइड बाई साइडै जानुपर्छ भन्नेमा छु। यो त्यहाँनिर म चाहिँ मेरो ड्याभिस मोरिस ड्याभिसको मोडल ल्याएर मैले हेरेको थिएँ त्यति बेला।
र कुरा के छ भन्दाखेरि यो एजुकेसनको पोलिसी अनुसार जस्तो हामीलाई चाहिने हो नीति निर्माण जति थिए त्यसलाई चाहिँ सपोर्ट गर्ने बजेट हो। त्यो बजेट त खासै ठुलो कुरा होइन, पहिला नीति हो।
हो,
नीतिलाई चाहिँ स्ट्रङली चाहिँ हामीले त्यसमा पनि फेरि इम्प्लिमेन्टेसनको कुराहरू आउँछन्। त्यसैले यो कुराहरूलाई चाहिँ नि सहजताका साथ हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ नि पक्कै पनि देश निर्माणमा चाहिँ नि युवाहरूलाई पनि एउटा सशक्त ढङ्गको चाहिँ नि हामीले अगाडि बढाउन सक्छौँ भन्ने पनि लाग्छ। त्यो कुरो भनेको एउटा हायर एजुकेसनमा मात्र नभएर पोलिसीगत रूप भनेको त्यो स्कुल लेभलदेखि नै आउँछन्। अहिले सुन्नमा आएको अनुसार चाहिँ नि हाम्रा केटाकेटीहरूलाई 5 क्लाससम्म चाहिँ अब फ्री एक्जाम नहुने भन्ने पनि सुन्यौँ हामीले, होइन? त्यो कुरो राम्रै कुरा हो जस्तो लाग्छ। विदेशमा पनि त्यस्तो चलन छैनन् कि एक्जाम दिएर तिनीहरूलाई पास आउट गर्ने, तिनीहरूलाई हार्डवर्क चाहिँ नि प्रेसर नगराउने भन्नेमा थियो, त त्यो अप्लाई गरौँ भन्छु म चाहिँ। त्यसपछि अरू जुन जति जति चाहिँ लेभल अपग्रेड हुँदै जान्छ त्यही अनुसार चाहिँ हार्डवर्क चाहिँ गर्नै पर्छ केटाकेटी स्टुडेन्ट्सहरूले पनि। र साथसाथै त्यसलाई सपोर्ट गर्ने भनेको चाहिँ हाम्रो पक्कै पनि यो बजेट आखिरमा आएर बजेटकै कुराहरू आउँछन्। र अघि नै पनि हाम्रो माश्रम सरसँग कुराकानीमा पनि मैले सुन्नमा आएँ, जति छन् चाहिँ नि हाम्रा मान्छेहरूलाई त्यो पुग नपुग आदि इत्यादि भन्ने कुरा स्कुलकोदेखि मात्र होइन कि कलेजमा, कलेजबाट आएर युनिभर्सिटी लेभलसम्म पनि हामी ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ निकै पछि छौँ।
इन्भेस्टमेन्ट नै कति छ? बिना इन्भेस्टमेन्टको हामीले रिटर्न खोजेर सम्भव छ आजको युगमा?
यो रिटर्न भनेर आजको भोलि त त्यो असम्भवै हो, त्यो त it's impossible. त्यसो भनेर हातखुट्टा बाँधेर बस्ने बेला होइनन् पनि हामीले। त्यो छैन भनेर म चाहिँ एज ए डिनको भएर चाहिँ युनिभर्सिटीमा काम गर्दाखेरि यदि त्यहाँ सप्लाई चाहिँ भइएन भने, पूर्ति चाहिँ राम्रोसँग चाहिँ ह्युमन रिसोर्सको भएन भने हामी यो 82 83 84मा गएर युनिभर्सिटी, मेरो युनिभर्सिटीको मात्रै कुरा गरेँ त्यतिखेर, युनिभर्सिटीमा त एकदम नराम्रोसँग चोट पर्छ। किन भन्दाखेरि रिटायरमेन्ट भनेको त त्यो भइरहन्छ, that's natural कुराहरू भयो। त्यहाँनिर चाहिँ सप्लाई हुन सकेन भने त गाह्रो भयो नि। The same policy same model whole नेसनमा पर्छ कि। जस्तो कि कलेज स्कुलहरूमा पनि हामीले समयअनुसार टिचरहरू चाहिँ उपलब्ध गराउन सकेन भने, सम्बन्धित विषयको टिचरहरू चाहिँ उपलब्ध भएन भने कति गाह्रो छ। जस्तो कि फिजिक्सको कुरा हामी सबैलाई थाहा छ, म्याथमेटिक्सको कुरा सब थाहा छ मलाई, म्याथमेटिक्सको पनि मैले यसरी नै इन्टरभ्यू दिएको थिएँ। किनभने छैनन् हामीसँग सम्बन्धित क्षेत्रको मान्छे हामीसँग छैनन्। भन्नाले त्यस्तो प्रकारको जनशक्तिलाई कसरी चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ इन्टरेक्ट के अरे यो एट्र्याक्सन गर्न सक्छौँ, स्कुलदेखि लिएर कलेजसम्म, कलेजदेखि युनिभर्सिटीसम्मकै समस्या हो कि यो। त्यसैले यी जुन चाहिँ नि नीति अनुसार मलाई कता अर्को एउटा त्यो खुल्ला विश्वविद्यालयमा माइग्रेन्ट्सहरूलाई चाहिँ नि पढ्न पाउनुपर्छ भन्ने कुरा पनि देखेँ मैले, त्यो पनि अति राम्रो छ। तर चाहिँ के छैन त भन्दाखेरि खुल्ला विश्वविद्यालय पनि अर्को यो विश्वविद्यालयको जस्तो सबै नीति नियमहरू छन् कि अहिलेसम्म, त्यसलाई त स्पेसल चाहिँ एक्टिभिटिजमा
म एउटा चिजको तपाईँसँग आन्सर लिइहालेँ। यो हुन त स्कुलदेखिको कुरा जोडिन आउँछ, हजुर युनिभर्सिटीको एङ्गलले जवाब दिइरहनु भएको छ।
त्यही भन्नु हजुर।
अर्थमन्त्रीको यसमा स्पष्टीकरण पनि आएको छ, थोरै हो, एकदमै थोरै हो भनेर 2000 भएपछि यति हुन्छ, 24 रुपियाँ हुन्छ, 200 रुपियाँ हुन्छ भन्ने छ। तर इमोसनल कुरा हो यो, सरकारले शिक्षा दिनुपर्नेमा उल्टो ट्याक्स लगाइरहेछ भन्ने कुरा, राइट? ट्याक्स लगाउने अब स्कुलमा
स्कुलमा ट्याक्स इन the sense चाहिँ नि मलाई जहाँसम्म लाग्छ प्राइभेटहरूलाई मात्रै हो त्यो है।
हो, यही देशको स्कुल हो, यही देशको कानुन मानेर पढाइरहेछन्, कुनै अर्को व्यवसाय होइन।
त्यसका होइनन् होइनन्। त्यसैले त्यो डाइरेक्ट चाहिँ नि के अरे हुनुपर्छ जस्तो मलाई चाहिँ ठिक छैन, त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दैन के त्यो त्यसै गर्नु हुँदैन। एज ए चाहिँ नि एउटा कर्मचारीको हैसियतले स्टाफ कुनै पनि स्कुलमा पढाउँछन् त उसले पढाए त उसले राम्रोसँग नीतिगत रूपमा गइरहेछ भने त्यो डाइरेक्ट उनीहरूलाई मात्रै इम्पोज हुने खालको चाहिँ हुनु भएन, किनभने त्यही अनुसारको ट्रिट पनि दिनु सक्नु पऱ्यो। Because of तपाईँ चाहिँ नि प्राइभेटमा पढाइराख्नु भएको छ, यति कन्ट्रिब्युसन गर्नुभएको छ भने त्यही अनुसारको तपाईँले यो पाउनुहुन्छ भन्ने कुरा पनि एउटा चित्त बुझाओस् न त। यहाँ त प्राइभेट नभएको त छैन नि त, प्राइभेट स्कुल, प्राइभेट चाहिँ नि स्कुलमा पनि छ, प्राइभेट चाहिँ नि कलेजमा पनि छन्, प्राइभेट चाहिँ नि युनिभर्सिटी पनि छ।
छन्
स्कुलको मात्र कुरा गर्ने त होइन नि।
हो,
अब म त भन्थेँ त्यति बेला पनि फेरि मलाई युनिभर्सिटीको कुरा गरेँ भन्नु होला, मैले थाहा पाएको युनिभर्सिटीको ब्याकग्राउन्ड भएकोले युनिभर्सिटी अन्तर्गत पनि पब्लिक पनि छन्, हाम्रो प्राइभेट पनि छन्, होइन र? अब त्यो जुन चाहिँ लेभलको अपुगले गर्दाखेरि त्यो विश्वविद्यालयकै प्रडक्टहरू एउटा कलेजमा पब्लिकमा पढाइरहेको हुन्छ, उहाँहरू नै अन्त गएर पढाउनु पर्ने बाध्यता हाम्रो छ। त्यसैले
हामीलाई यो निजी स्कुलको प्रतिनिधि पनि हुनुहुन्छ, पाप्सनका महासचिव आरबी कोटवालजी हुनुहुन्छ।
हजुर
आरबीजी, पहिला त एकदम सिधा सरल रूपमा तपाईँलाई सरकारले उठाउने भनेको ट्याक्स अब तपाईँहरूले तिर्ने हो या अभिभावकको बिलमा जोडिएर तपाईँहरूले पठाउनुहुन्छ? हामी त कहाँ तिर्ने, अब बच्चा पनि तिमीले पठाएछौ, यो पनि तिमी तिरेर पठाऊ भन्ने हो, कसले हो तिर्ने?
हामीलाई चाहिँ, मलाई चाहिँ के आशा थियो भने नि, बजेट आउनुभन्दा अगाडि हामीसँग प्रायः सल्लाह गरिन्थ्यो, सुझावहरू पनि लिन्थ्यो। अनि यसपालि पनि त्यो आश चाहिँ लागिराखेको थियो। तर उद्योगपतिहरूसँग चाहिँ एकदमै गोप्यमा केही साथीहरूलाई बोलाएको पाइयो।
अनि बोलाएन, ल ठिकै आउला, अब यो समृद्धिकै लागि आएको, मुलुक विकासकै लागि आएको, सबैको चाहना पनि त्यही थियो भनेको। ठ्याक्क जब बजेट आएर समता शुल्कको 3% आयो, म 17 वर्ष अगाडि पुगिहालेँ। 16-17 वर्ष अगाडि बाबुराम भट्टराईको पालामा 5% चाहिँ शिक्षा सेवा शुल्क भनेर ल्याइयो। त्यतिखेर पनि कर बिजकै चलाउने भने, कर बिजक भनेको पेरेन्ट्सले तिर्ने हो, जोडेर तल लिने। अनि त्यसमा चाहिँ एकदमै पेरेन्ट्सहरूले तिर्न सक्नु भएन, हामीले चाहिँ पटक पटक विरोध गऱ्यौँ।
गाह्रो हुन्छ,
सुरेन्द्र पाण्डेको पालामा आएर 1%मा झऱ्यो र पछाडि युवराज खतिवडाको पालामा त्यो 0मा गयो। र पहिले नै असफल भइसकेको कुरालाई फेरि अहिले त्यो बजेटमा ल्याउने र निजी विद्यालयहरूलाई जहाँ संविधानमा पनि उल्लेखित छ कि राइट टु चोइसको विषय छ, बच्चाले पढ्न पाउने अधिकार, नैसर्गिक अधिकारको कुराहरू छ, पेरेन्ट्सले आफ्नो बच्चा बच्चीलाई छानेर पढाउन पाउने अधिकारको कुराहरू छ, त्यही भएर त विदेश समेत लगेर पढाइराखेको छ। त्यस्तो परिस्थितिमा निजी विद्यालयमा पढे बापत तिमीले चाहिँ नि कर तिर्नु भन्ने कुरो त यति चाहिँ नि नमिल्ने, असमझदारी जस्तो, सक्दै नसक्ने जस्तो त्यस्तो छ। अब हामीले तिर्ने कि उहाँले तिर्ने, जहाँसम्म यहाँले सोध्नुभयो, एउटा कर बिजक भन्ने बित्तिकै उहाँहरूले तिर्ने हो र अर्को कुरो हामीले तिरे पनि पैसा दिने चाहिँ उहाँहरूले नै हो। किनभने निजी विद्यालयहरू विशेष गरेर सञ्चालन हुने भनेको हरेक कुरा, चाहे त्यो सानो कुरा पनि, एक पैसाको कुरा पनि सबै पेरेन्ट्सले तिर्ने, हामी पेरेन्ट्ससँगै निर्भर छौँ। र पेरेन्ट्स फेरि हामीसँग यस्तो पेरेन्ट्सहरू हुनुहुन्छ, मकै पोलेर पनि उहाँले चाहिँ नि आफूले रोजेको ठाउँमा आफ्नो एउटा सन्तानलाई पढाउन चाहनुहुन्छ, काँक्रा बेचेर पनि चाहनुहुन्छ, तरकारी बेचेर पनि चाहनुहुन्छ। त्यस्तो चाहिँ 24,000देखि 24,000सम्म भनौँ न वर्षको फी तिरेर पढाउने पेरेन्ट्सहरू चाहिँ हामीसँग 50% हुनुहुँदो रहेछ। भनेपछि स्कुल पनि 50 नै पर्सेन्ट भनेर बुझौँ न, होइन? 50,000सम्म तिर्ने भनेको अर्को 20% हुनुहुँदो रहेछ वर्षको, र 1 लाखसम्म तिर्ने भनेको अर्को 10% हुनुहुन्छ, र 1.5 लाखसम्म तिर्ने भनेको 9% हुनुहुँदो रहेछ, र त्योभन्दा माथि 12 लाख 15 लाखसम्म वर्षको तिर्ने भनेको 1% हुनुहुँदो रहेछ। र 1% विद्यालयलाई हेरेर बजेट बनाइन्छ, कुनै निर्णय गरिन्छ, आम समुदायले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याइन्छ। फेसबुकतिर हेर्नुपर्छ भर्नाको बेलामा हामी चाहिँ मानव लुटेरै हौँ, बदमासै हौँ, हटै हौँ भन्ने जस्तो हुन्छ। यो शिक्षा क्षेत्र भनेको हरेक देशको मेरुदण्ड हो, अझ विशेष गरेर नेपालको मेरुदण्ड नै शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्र जुन ढङ्गबाट पछिल्लो यो प्रजातन्त्र आइसके पछाडि सरकारी विद्यालयहरू यस्तो ढङ्गले ध्वस्त भए, त्यो बेलामा हामीले यसलाई उठान गरेको, हामीले उठाएको, हाम्रो योगदान सानो योगदान छ त। हामीले चाहिँ नि गुणस्तरको कुराहरू ल्याएका छौँ, रोजगारीको कुराहरू गरेका छौँ, तीमाथि भएन हामी चाहिँ कर तिर्ने चाहिँ संस्था भएको हुनाले नाफाको 25% प्लस 5% तिर्छौँ, 30% कर त हामीले तिरिराखेकै छौँ। र पारदर्शिताको कुरो त कर तिरे पछाडि पनि त कतिको कर तिर्यो भन्ने पारदर्शिता त्यहीँ नै हुन्छ। त्यस कारणले गर्दा अहिले फेरि अभिभावकले दिने भने पनि हामीले अभिभावकसँग लिन सक्ने स्थिति छैन। होला 2000को 60 रुपियाँ भन्ने जस्तो सजिलो होला, 1000 रुपियाँ तिर्ने पेरेन्ट्सले अब अरू चाहिँ 30 रुपियाँ तिर्न निकै नै गाह्रो हुन्छ, उसलाई धेरै नै गाह्रो हुन्छ। हामी अभिभावकहरूले चाहिँ यसको विषयमा कन्सर्न गर्नुभयो, हामी पटक पटक छलफलमा बसेका छौँ। उहाँहरू अत्यन्तै पीडामा हुनुहुन्छ, साह्रै चाहिँ असजिलो अपरिस्थितिमा हुनुहुन्छ यो विषयमा।
म यसमा तपाईँले अलिकति सन्दर्भ पनि जोडिहाल्नुभयो, मलाई सजिलो भयो। अभिभावक कस्तो अप्ठ्यारोमा भने अघि मैले सुरुमा भनेको जस्तो, ल म सरकारले लगानी गरेको, सरकारले पर हेड स्टुडेन्ट लगानी त गरेको छ नि, यति मेरो विद्यार्थी छन्, यति बच्चा जन्मिन्छन् यो देशमा, यति वर्षपछि स्कुल जान्छन् भनेर लगानी गरेको छ। त्यसको स्कुलको टिचर पहिला राजनीति गर्छ, बच्यो भने आफ्नो खेतबारी हेर्छ, त्यहाँबाट नि समय बच्यो भने स्कुल जाने हो। फ्याक्ट सत्य यो। धेरै ठाउँमा सामुदायिक विद्यालयको अवस्था र सबै खराब बने होइन, हामी कैयौँ मानिसहरू हामी सामुदायिक विद्यालयकै उत्पादन हौँ, राम्रो पनि थिए, तर बिस्तारै तपाईँले भनेको केही समयकालदेखि बिग्रिँदै आयो। बच्चाहरू मान्छे आफू विदेश गएर भए पनि दुःख सुख गरेर, तपाईँले भने जस्तो मकै पोलेर भए पनि होइन म बच्चालाई त पढाउँछु भनेर तपाईँहरू कहाँ जान्छ प्राइभेट इन्स्टिच्युटमा, तपाईँहरू अब आइस तै होस् मेरो आजको मुर्गा भन्ने जसरी घाँटी न्याक्ने गरी फिस लिनुहुन्छ। अब भएन भनेर सरकारले पनि त्यो तपाईँहरूले न्याक्या पुगेन भनेर ट्याक्स यतै तिर्नुपर्छ भन्यो। नपढाउने अब बच्चा भाग नपढाएर छोड भन्न खोजे होइन, तपाईँहरूको चर्को शुल्क अब त्यही माथि ट्याक्स।
मकै बेचेर 2000 रुपियाँ महिनाको तिर्छु, वर्षको 24,000 अघि जोडिसकेँ। त्यो बिचरालाई स्कुल सञ्चालकले मुर्गा तैयोस् भनेर घाँटी किन समाउँथ्यो होला बिचरा? म तिर्न सक्दिनँ भनेर उसले हात जोडेको खण्डमा, म तिर्न सक्दिनँ भनेर हात जोडेको खण्डमा अथवा एउटा एप्लिकेसन दिएको खण्डमा त्यो 24,000 सक्दैन भने 12,000 तिरेर पढाउन त वर्षमा भनेको महिनाको 1,000 भयो।
सरकारले तपाईँ पुर्याएको हो नि त त्यहाँ
त्यसरी पढाउने स्कुलहरू प्रशस्तै छन्। त्यसरी चाहिँ छात्रवृत्ति पाइरहेका अभिभावकहरू पनि प्रशस्तै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो विषय हुँदै होइन, यो चाहिँ एउटा भाष्य निर्माण गरिएको सोसाइटीमा चाहिँ प्राइभेट, विशेष गरेर प्राइभेट विद्यालयहरूतिरसँगलाई हेर्ने दृष्टिकोणमा चेन्ज ल्याइएको, हामीलाई चाहिँ बदमासी बनाउने एउटा चाहिँ बाटो मात्रै फैलाइएको। हामीले देखेका छौँ त, एउटा कुनै ब्याङ्कले आज यति अरब चाहिँ हामीले नाफा गऱ्यौँ भनेर खुलेआम उसले भन्न सक्छ।
नाफा
हामी पनि कर तिरे पछाडि यति नाफा गऱ्यौँ हामीले भन्न सक्दै सक्दैनौँ क्या। त्यो परिस्थिति छँदै छैन, किनभने हामी सेवासहित नाफामूलक पनि हो क्या। हामी सेवा गर्दै
लगानी भएपछि इन्भेस्ट रिटर्न चाहिन्छ, त्यो त कुनै
चाहिन्छ, यदि यहाँ दिँदैन भने अर्को कम्पनी खोलेर अरू काम गर्न सक्छ। तर अधिकांश मान्छेहरू जो सञ्चालकहरू छ आधा जिन्दगी यसैमा पुर्याइसके, कतिपयले मृत्युवरण गरिसक्नुभयो होइन, धेरैजनाको चाहिँ ज्यान चाहिँ गइसकेको छ। अब यस्तै भयो भने अरू जोखिममा छ, कोही चाहिँ तपाईँको चाहिँ सुसाइड गर्नुपर्ने परिस्थितिमा पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि ठिक छ, हामी पनि हिजो सरकारी स्कुलबाट आएको हुनाले सरकारी विद्यालयहरू राम्रो हुनुपर्छ भन्ने कुरा हो, हाम्रो माग पनि यही हो। अझ सकिन्छ भने बुढानीलकण्ठ मोडलमा देशैभरि त्यो विद्यालयहरू गरौँ न। हिजो तपाईँको 2046-48 पछाडि प्राइभेट स्कुल चाहिँ राम्रो हुँदै गयो होइन, अङ्ग्रेजी बोल्न थाले, बच्चा बच्ची चाहिँ टिपटप देखिन थाले, त्यस कारणले आकर्षण बढ्दै गएको। अब बुढानीलकण्ठ जस्तै स्कुलहरू त्यस्तै स्कुल नभए पनि धेरै स्कुलहरू राम्रा स्कुलहरू पनि भएका छन्।
त्यो त मोडेल नै भने त्यो मोडेल
हजुर, त्यो स्कुल जस्तो बनाइयो भने प्राइभेट स्कुलमा कसले पढ्छ भने, यदि मेरो इन्कम सोर्सले पुगेन भने मेरो बच्चा पनि म सरकारी स्कुल पढाउँछु, तर तैँले सरकारी स्कुलमा पढे बापत तैँले चाहिँ यसरी कर तिर्नुपर्छ भनेर घाँटी निमोठेर अनि त्यहाँबाट जबरजस्ती डाइभर्ट गर्ने कुरा चाहिँ बडो गम्भीरतापूर्वक सोच्नुपर्ने कुराहरू हो जस्तो लाग्छ मलाई।
हो। तपाईँले हेर्दा सरकारले घाँटी निमोठे जस्तो, अभिभावकले हेर्दा दुइटै प्रतिस्पर्धा गरिरहेछन्, को कहाँ भेटौँ र त्यतै घाँटी निमोठौँ, यसको खल्ती खाली गर्छु, जसरी हुन्छ यसलाई ऋणमा डुबाउँछु भन्ने टाइपको दुवै
मैले अघि यहाँलाई अनुरोध गरेँ नि, 1% विद्यालय भनेको अहिले आम मानिसहरूले हेर्ने चाहिँ त्यहाँ 1 लाख रुपियाँ पैसा तिर्नुपर्छ महिनाको, 1.5 लाख रुपियाँ तिर्नुपर्छ अथवा 50,000 तिर्नुपर्छ भन्ने एउटा जुन भाषा छ नि, हो त्यहाँ चाहिँ ओहो कस्तो घाँटी निमठेको निजी विद्यालयहरूले भन्ने एउटा सोसाइटीमा आएको छ, फेसबुक मार्फतबाट पनि आएको छ। तर त्यो होइन। हेर्नुहोस्, त्यहाँ भर्ना गर्न नपाएर पेरेन्ट्सहरू चाहिँ नि मन्त्रीको सोर्स लगाउने, उहाँहरूको साथीहरूको सोर्स लगाउन पनि पाउनुभयो त्यही महँगोमा, किनभने उहाँहरूको इन्कम छ नि त।
त्यही महँगो स्कुलमा भर्ना गर्न हो
यदि यहाँ पाउनु भएन भने इन्डिया लानुहुन्छ। अहिले पनि हजुरले 5,000 विद्यार्थीहरू इन्डिया गएर पढ्नुहुन्छ। तपाईँ चाहिँ एयरपोर्टमा गएर हेर्नुभयो भने नेपालमा 1 लाख 1.5 लाख रुपियाँ लिएर पढाएर मेरो बच्चाले पाउने सेवा सुविधा यो स्कुलले दिन सक्दैन।
हो
त्यस कारणले म नेपाली 4.5 लाख रुपियाँ तिर्छु भनेर दिल्ली लग्ने बच्चाहरू तपाईँले त्यहाँ भेट्नुहुन्छ। भनेपछि अझै त्योभन्दा महँगो स्कुलको पनि आवश्यकता त रहेछ नि त यहाँ। त्यसले गर्दाखेरि यहाँ हरेक वर्गहरू छ क्या, त्यो वर्गलाई टार्गेट गरेर खोलेको हुन्छ। मैले अघि भने एउटा चाहिँ तल भुइँमा काम गर्ने मान्छेहरू जसलाई 12-15 हजार 25-30 हजार लिएर पढाउने, अनि अर्को चाहिँ 1-1.5 लाख रुपियाँ महिनाको तिरेर पढाउने भनेपछि उहाँहरूको चाहिँ तपाईँको त्यो के अरे दरबार मार्गमा तपाईँको महिनाको चाहिँ 5 लाख 10 लाख रुपियाँ चाहिँ भाडा उठ्छ भने उहाँको खर्च गर्ने कहाँ? आफ्नो सन्तानमा खर्च गर्न चाहनुहुन्न उहाँले, 1 लाख रुपियाँ तिरेर पढाउन नपाउने लिगल पैसाले। त्यसले गर्दाखेरि ठुला स्कुलहरू पनि आवश्यकता छ, साना स्कुलहरू पनि आवश्यकता छ। बरु के गर्न सकिन्छ भने मैले अस्ति हेरेको थिएँ एभरेजमा, अझ महाश्रम सरलाई यो विषयमा थाहा छ, 45-50 हजार एभरेजमा गभर्मेन्टले एउटा विद्यार्थीमा खर्च गरेको छ। यी नजिकै ललितपुरमा हेर्ने भने 1 लाखभन्दा बढी देखिँदो रहेछ, काभ्रेमा त्योभन्दा 56,000 देखिँदो रहेछ। त्यसो हो भने भाउचर सिस्टम उपलब्ध गराउनु पनि त सकिन्छ नि निःशुल्क शिक्षाको आधारमा। गभर्मेन्टले 50,000 एउटा बच्चालाई खर्च गरेको छ भने बच्चालाई 50,000को भाउचर दिने, उसले रोजेर पढ्न पाओस् न त, प्राइभेटमा थपेर पढाउन पाउँछ कि अथवा 24,000 तिरेर पढाउने स्कुलमा पढेर पैसा बचाएर जुन यसले कापी कलमहरू पनि जोड्न सक्छ, ड्रेस पनि जोड्न सक्छ।
हो,
यो मोडल पनि त अपनाउन सकिन्छ नि, त्यसले भइराखेकै छ।
आखिर राज्यको खर्च भइरहेकै छ पर हेड।
यो मोडल चाहिँ अपनाउन सकिन्छ कि भन्ने हाम्रो पनि एकदमै त्यसमा डिबेट पनि भएको हो।
मेरो सुरुको प्रश्नको उत्तर अझै आएन। फी त्यो सरकारले उठाउने भनेको कर ट्याक्स तपाईँहरूले तिर्ने कि अभिभावकले?
मैले यहाँलाई अघि स्पष्ट बनाएको थिएँ, भुल भयो होला।
अलि स्पष्टै
मैले एउटा कर बिजक बिल चलाउनु भनेकै पेरेन्ट्सले तिर्नु हो। अर्को कुरो मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ, स्वर्णिम वाग्लेज्यूले पनि होइन, मानौँ मेरो चाहिँ दमौलीमा 2000 तिरेर पढाउँछ भने 2060 रुपियाँ तिर्नु पऱ्यो अभिभावकले भन्नुभएको छ उहाँले। तर त्यो स्कुलले तिर्ने भए पनि अभिभावकले नै तिर्ने हो क्या, घुमेर अभिभावकै जान्छ। अभिभावकले हामीलाई पैसा नदिकन त हाम्रो न बत्तीको पैसा तिर्न सक्छौँ, न चाहिँ तपाईँको क्लिनिङको चाहिँ सामान किन्न सक्छौँ, न गरेर।
तपाईँले यो भनेपछि मलाई एउटा सन्दर्भ भयो, सजिलो भयो। अस्ति शिक्षा मन्त्रीले सरकार भनेपछि एडमिसन फी नलिनु भन्यो होइन, तपाईँहरूले पनि लिनु भएन, तर अरू फी लिनु भयो नि।
म क्लियर गरिहाल्छु, म यसमा क्लियर गरिहाल्छु।
त्यही एडमिसन फी
मन्त्रीज्यूसँग हाम्रो कुरा पनि भएको थियो, अनि उहाँहरूले पनि उहाँहरूलाई कुरो बुझाइएन क्या। भर्ना हुन्छ अनि एनुअल फी लिन्छ। भर्ना भनेको महिना फीको एक महिना बराबर लिने हो, त्यो एकचोटि लिने हो, त्यो स्कुलमा पढुन्जेल। एनुअल फी भनेको हरेक वर्ष लिने हो उसले। एनुअल फी भनेको खेलकुददेखि लिएर सारा पैसाहरू जोडेर 2 महिना बराबर लिने हो। त्यो सरकारी स्कुलले पनि लिने हो। सरकारी स्कुलले 24,000 लियो भनेर उनी हालेको थियो नि, त्यही पैसा, त्यो भर्ना होइन क्या, त्यो भर्ना होइन हजुरको, हो त्यो भर्ना होइन, त्यो चाहिँ बकाइदा साथ चाहिँ तपाईँको चाहिँ निर्देशिकामा दिएको कुराहरू, नियमावलीमा दिएका कुराहरू र गभर्मेन्टले पनि लिने कुराहरू त्यही चाहिँ प्राइभेटले लिएको।
हामीले प्रसारण गऱ्यौँ इटहरीको एउटा स्कुलबाट।
अब कसै कसैले विविधमा लिन पाउँछ नि त, विविधमा लिएर त्योभन्दा अलिकति बढी लिनुभयो होला, त्यसको कुराहरू आएको, किनभने प्रोग्रेसिभ स्कुलहरूले लिनुभयो होला होइन। हुन त अब कन्स्ट्रक्सन गर्नलाई पनि मलाई यति चाहियो भनेर तिर्नुहुन्छ।
होइन, बोल्न कति सजिलो हुन्छ थाहा छैन। यो मन्त्री हुने बित्तिकै धेरै क्रान्तिकारी बन्न मन लाग्ने, तपाईँहरूलाई भेटेपछि काँपे हो भनेपछि औकातमै भने जस्तै साइजमा आउने के हुँदो रहेछ मन्त्रीज्यूहरूलाई त्यस्तो?
मन्त्री यो विषयमा चाहिँ मन्त्रीज्यूले त्यहाँ पनि बोल्नुभयो, विराटनगरमा गएर पनि क्या, यो भर्नाको विषयमा मन्त्रालय बोलेको छैन भनेर उहाँले त्यहाँ पनि भन्नुभएको थियो। अब मन्त्री जुन काम्ने भनेपछि को मन्त्री कामेको छ र? हामीसँग कोही काम्नु भएको छैन नि, कहाँ काम्नुहुन्छ मन्त्रीज्यू?
भर्ना नलिनु भने खुरुखुरु लिँदा चुपचाप बसेपछि के गरे, बहादुरीपूर्वक पछाडि हटेको
नै भर्ना भनेको चाहिँ भर्ना नलिनु, भर्ना चाहिँ एनुअल फी नलिनु भन्नुभएको होइन उहाँले।
हो
भर्ना कसैले पनि लिएन, उहाँले भनेको कुरा सबै स्कुलले मानेको छ, भर्ना कसैले लिएन।
माने, पैसा चाहिँ उति लिइहाल्यो, शीर्षक के मतलब?
होइन लिएन, त्यो त देखाउन सकिहाल्छ नि, त्यहाँ देखिन्छ। भर्ना लिएको छैन। जो स्कुल चेन्ज गरेर अर्को स्कुलमा गयो त्यहाँ फेरि उसले भर्ना गर्नु पऱ्यो, भर्ना प्लस एनुअल फी जुन हजुरले अघि भन्नुभयो, जो त्यही स्कुलमा पढ्छ एनुअल फी मात्रै उहाँले तिर्ने हो। त्यही हिसाबमा हरेक निजी विद्यालयहरूले यो 83को लागि भर्ना गर्नुभएको छ।
म महाश्रम सरतिर आएँ, तपाईँले नेतृत्व गर्नुभएको छ मन्त्रालयको, नीतिहरू बन्छन्, हाम्रा नीतिहरू कस्ता अप्ठ्यारो भने अघि हामीले जे सन्दर्भ निकाल्यौँ संयोगले, म यसमा लामो छलफल त चाहन्न। भर्ना लिन पाउनुहुन्न, एनुअल लिन पाउनुहुन्छ, एक्स्ट्रा फिस लिन पाउनुहुन्न, विविध लिन पाउनुहुन्छ, होइन? यो घुमाउने शब्द जाल शिक्षामा लगानीमै किन? हाम्रो जनशक्ति, मैले अघि सुरुमा भनेको हामी 25 वर्षपछिको देश कस्तो देखिरहेछौँ, यस्तै घुमाउने जनशक्तिको तयार
एकदमै धन्यवाद। यहाँनिर समस्या एउटा छ वास्तवमा, शब्दजालको कुरा आयो। यहाँनिर समस्या के हो, अघि सरले आरबी सरले भन्नुभयो, हामी चाहिँ जुन किसिमको पोलिसी बनाउँछौँ त्यसको कार्यान्वयनमा चाहिँ समस्या भयो कि सबैभन्दा ठुलो समस्या त्यहाँनिरै हो। अहिले चाहिँ स्कुल्सहरू प्राइभेट स्कुल्सकै कुराहरू आयो, अघि सरले उठाउनुभयो। प्राइभेट स्कुल्सको कुरा गर्दा एउटै खालको प्राइभेट स्कुल छैन कि, यहाँ त विभिन्न खालका प्राइभेट स्कुल्सहरू चाहिँ छन्। कतिपय प्राइभेट स्कुल्सहरू खाममा पैसा राखेर कति जति उठ्यो नि, जति उठ्यो त्यति चाहिँ शिक्षकलाई दिने, प्राइभेट स्कुल बाँड्ने प्राइभेट स्कुल्सहरू पनि सुख दुःखसँगै बाँडौँ भन्ने पनि छ।
बाँड्ने, सुख दुःखसँगै बाँडौँ भन्ने जस्तो
कतिपय ठाउँमा अघि सरले भन्नुभयो एकदमै कुन खालका त्यस्तै खालका एकदम मिडल लेभलको लोवर लेभलका प्यारेन्ट्सहरूले पनि बच्चाहरू पढाउने स्कुल्सहरू पनि छ र हाई स्कुल्सहरू मतलब माथिल्लो तहका धेरै धेरै कर्पोरेट स्कुल्सहरू छ।
कर्पोरेट जस्तो देखिने
एकदमै के भने एक महिनामा चाहिँ एउटा बच्चाको 1 लाखभन्दा बढ्ता महिना मन्थली शुल्क लिने स्कुल्सहरू पनि छ।
हुनु पनि पर्छ।
त्यसो भएर यहाँनिर के हो त भने सबैभन्दा समस्या ट्रान्सप्यारेन्सीको पनि हो। हेर्नुहोस्, मलाई के छ भने मेरो अनुभव होइन, मैले चाहिँ शिक्षामा चाहिँ लामो समयसम्म काम गर्दा मेरो अनुभव के छ भने हामीले विगतको कुरा सरले उठाउनुभयो, विगतमा चाहिँ प्राइभेट स्कुल्सको नियमनको सन्दर्भमा शिक्षा ऐन शिक्षा नियमावली नै शुल्क निर्धारण सूत्र प्रयोग गरेर त्यो बेला चाहिँ सूत्र प्रयोग गरेर यो सूत्रको आधारमा चाहिँ शुल्क लिने भनेर चाहिँ नगरेको पनि होइन, होइन, त्यो लाइनमा काम भएको पनि हो। र विशेष गरी त्यसो गर्दाखेरि विभिन्न चाहिँ तहका वर्गीकरण के अरे विद्यालयको वर्गीकरण गरेर शुल्क उठाउने कुरा होइन सर, त त्यो हिसाबले चाहिँ अगाडि बढेको पनि हो। यो अहिले यो पछाडि चाहिँ के भयो त भन्दाखेरि जुन हिसाबले नयाँ कन्टेक्स्ट आयो, सङ्घीयता पछि विद्यालयहरूको जिम्मेवारी स्थानीय सरकारको पनि भयो होइन, र कतिपय सन्दर्भमा नेपाल सरकार शिक्षा मन्त्रालयले सङ्घीय सरकारले गरेका निर्देशनहरूको कुराहरूमा मतलब त्यो एउटा कानुनी हिसाबले जुन विगतको कानुन थियो, त्यो विगतको कानुन चाहिँ स्ट्रिक्टली कार्यान्वयन पनि भएन र नयाँ कानुन बन्न पनि सकेन। एकदमै एकदम मैले यो कुरा क्लियरली भनेको छु कि हामी शिक्षा ऐनको सन्दर्भमा 10 वर्ष पर्खँदाखेरि पनि अहिलेसम्म शिक्षा ऐन आउन सकेको छैन, होइन?
छैन,
यसको अर्थ यसको जिम्मेवार को हो त? हामीले यो शिक्षा ऐन ल्याउन नसक्ने विद्यालय ल्याउन नसकेको हो र, शिक्षकले ल्याउन नसकेको हो र, अरू अभिभावकले हो र?
अभिभावकले हो र?
यो त नेपाल सरकारले हो नि। त्यसैले पोलिटिकल्ली मतलब राजनैतिक प्रतिबद्धता एकदम मस्ट हो। एकदम म चाहिँ मेरो अनुभवले के भन्छ भने गभर्नेन्स के अरे गभर्मेन्टमा बस्ने कर्मचारीहरू पनि अहिले चाहिँ यहाँले चाहिँ कुरो उठाउनु, मैले चाहिँ एक दुईवटा कुरा अहिले भर्खरै चाहिँ बजेटको सन्दर्भमा कर्मचारी, विद्यालय कर्मचारीको विषय, इसिडीको विषय होइन, यो उठेको छैन, अहिले पछि चाहिँ त्यो कुरो उठाउँला कि अहिले चाहिँ हिजोदेखि राहत शिक्षकको विषय, अहिलेसम्म विद्यालय चाहिँ सामुदायिक विद्यालय कसरी चाहिँ थेगिएका छन् भन्ने खालको कुरा पनि नेपाल सरकारले बुझ्नुपर्ने कुराहरू छ। त्यसो भएर पनि मलाई के लाग्यो भने हजुरले चाहिँ भनेको कुराहरू यो विभिन्न चाहिँ कुराहरू क्लियर छ, पोलिसी चाहिँ क्लियर नभएको होइन। हजुरले भन्नुभयो विभिन्न खालका चाहिँ जालझेल भन्नुभयो, त्यो होइन। हामीले एकदमै स्पष्ट कुराहरू आए पनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा जुन लाइनमा हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने हो नि, त्यो एकाउन्टेबिलिटीको कुराहरू गाह्रो हो कि गभर्नेन्स सिस्टमलाई हामीले चाहिँ जबसम्म सुधार गर्न सक्दैनौँ। त्यसो भएर अहिले चाहिँ सुशासनको कुरा उठ्यो होइन,
ल मलाई यसमा क्लियर गरिदिनुहोस्। मैले जालझेल भन्नुको पछाडि कसैलाई आरोप भन्दा पनि देखिएका दृश्यहरू भन्छु, ती के हुन् भनिदिनु होला।
ठिक छ,
अघिको त शब्द भयो, अब व्यवहारिक शिक्षा स्थानीय तहलाई छ।
हजुर,
स्थानीय तहमा ल सामुदायिक विद्यालयको एकचोटि हेरौँ। सामुदायिक विद्यालय नियमन कसले गर्छ? वार्ड अध्यक्ष, उपमेयर, मेयर, प्रमुख, उपप्रमुखले। त्यो स्कुलमा टिचर को छन्? टिचरले राजनीतिक दलको आबद्धता लिएका छन्। उनलाई उसले टाइट गरेर स्कुलमा पढाउनु, खुरुखुरु पढाउनुहोस्, नभए म कारवाही गर्छु भन्न सक्दैन, किनभने अर्को चुनाव हेरिरहेछ, मेयरपछि उसलाई सांसद बन्नु छ। अब यता सेन्टरबाट हेरौँ, सेन्टरबाट मन्त्री, सचिव, तपाईँहरू जस्ता सहसचिव जो स्कुललाई ठुला स्कुल भनिएकालाई नियमन गर्नुपर्ने हो, त्यो स्कुलको प्रिन्सिपललाई पहिल्यै फोन गरेर मेरो छोरा र नातिलाई चाहिँ सिट राखिदिनुहोस् है भन्नुहुन्छ। व्यक्तिमा नजाउँ, पद्धति त यही हो एक्ज्याक्ट।
यही हो यो।
जो आफ्नै परिवारको त्यो स्कुलमा एडमिसन गर्नका निम्ति चाकडी गर्छ उसले नियमन गर्ने नैतिक बल राख्छ। अनि चन्दा उठाउने पनि फेरि तिनैबाट चुनावमा मन्त्रीले।
त्यसो भएर ठिक छ, ठिक छ, हो, मतलब त रियालिटी यही हो।
अब यो जालझेल अभिभावकमाथि परेन,
हजुरले भन्नुभएको कुरो के हो भने मैले चाहिँ यो किन यो कुराहरू बोलेँ अघि भने कुनै किसिमको शब्द अथवा नियम कानुनको कुराहरूमा चाहिँ यो कुरा छैन। अहिले चाहिँ मैले अघि नै भनिसकेँ कि हाम्रो चाहिँ गभर्नेन्स समस्या छ भनेर भने नि, यसको अर्थ के हो त भने हामी पोलिसीगत नीतिगत रूपले ऐन कानुनगत हिसाबले पोलिसी त हाम्रो यो हिसाब हो भन्ने खालको पोलिसी त क्लियर छ, तर त्यो पोलिसी अनुसार चाहिँ हामीले चाहिँ मैले अघि नै भने कि 10 वर्षसम्म हामी कानुन ल्याउन सकेनौँ नि। कानुन ल्याउन नसक्नु अर्थ हजुरले भने जस्तै सङ्घीय सरकारले गर्ने कुरा के हो होइन, त्यसपछि चाहिँ प्रदेश सरकारले गर्ने के हो र स्थानीय सरकारको रोल के हो, स्थानीय तहमा स्थानीय सरकार मात्रै होइन विद्यालय व्यवस्थापन समितिको रोल के हो, विद्यालयको चाहिँ हेड सरसम्मको रोल के हो भन्ने कुरो क्लियर हुनु पर्यो।
समिति
अब हामीले चाहिँ हामी सरकारले चाहिँ के भने विद्यालयको रिजल्टलाई चाहिँ क्वालिटी मतलब राम्रो रिजल्ट चाहिँ हामीले खोज्छौँ होइन, तर चाहिँ त्यो क्वालिटी रिजल्ट दिनको लागि हाम्रो शिक्षकहरू हामीले पठाउन सक्यौँ सकेनौँ त्यहाँ पनि क्वेसन छ। त्यसैले हजुरले भनेको कुरामा म के कुराहरूमा सहमत छु भने यो चाहिँ कानुनी रूपले हाम्रो अहिलेसम्मको सिचुएसन जुन छ त्यो सिचुएसनमा चाहिँ अस्पष्ट स्पष्ट चाहिँ के भएन त भन्दाखेरि मतलब डिमार्केसन, कसले के काम गर्ने, त्यसले चेन अफ कमान्ड मतलब एकाउन्टेबिलिटी को प्रति हो भन्ने खालको कुरो नभएको कारणले यो समस्या यस यो त्यसो भएर यो समस्या आएको हो।
नगरे के दण्डित हुने, गरे के पुरस्कृत हुने पनि चाहियो होला नि।
तर मैले चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि जालझेलको कुराको सन्दर्भमा मैले के भन्न चाहन्छु भने हाम्रो चाहिँ जुन हिसाबले चाहिँ अहिलेसम्मको पोलिसी सङ्घीय ऐन त थियो होइन, अब अहिले चाहिँ फेरि ऐन त्यही पुरानो ऐनलाई चाहिँ अहिले चाहिँ केही चेन्ज गर्ने भन्ने कुरा आएको छ, हामी नयाँ ऐनतिर किन नजाने। त्यसैले यो कुरो नेपाल सरकारले पनि फेरि त्यही ऐनलाई चाहिँ केही समय चाहिँ बनाउने कुरो भन्दा पनि नयाँ ऐन ल्याउने कुराहरूमा स्ट्रिक्टली चाहिँ जान आवश्यक चाहिँ छ कि।
म कुसुम म्यामसँग एउटा सन्दर्भ उदाहरणसहित जान्छु। पछिल्ला केही वर्ष हामीले शिक्षकहरूको आन्दोलन देखिराखेका छौँ। प्रत्येक वर्ष जसो आन्दोलन भइरहेछ, एउटा सहमति हुन्छ, उहाँहरू फर्किनुहुन्छ। त्यहाँभित्र शिक्षक सामुदायिक विद्यालयका क्याटेगोरी छन्, राहत भनेको छ, के भनेको छ, विभिन्न बहानामा टिचरहरू छन्, पढाइरहेछन्। उहाँहरूले जति पढाउनु पर्ने हो पढाइरहनु भएको छ, जति योग्यता थियो त्यो अनुसारको सरकारले दिनुपर्ने राहत दिएको छैन। त्यो आन्दोलनमा लागेको एउटा नारा एकदमै फेमस थियो, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले खुस्काउँछ हामी जस्ता गुरुले। अब त्यसको दुईटा लाइन छुट्याउनु पर्यो। अघि सरले भने जस्तो लाइन छुट्याउँ भने जस्तो उहाँहरूले भोट दिएर मन्त्री बनाउनु भयो या पढाएर मन्त्री बनाउनु भयो? मन्त्री हुन योग्य पढाएर बनाउनु भयो वा भोट दिएर भोट मागेर?
एउटा शिक्षकले मैले तँलाई मन्त्री बनाऊँ, म तेरो मन्त्री खुस्काइदिन्छु भनेर आन्दोलन गर्छ भने उसले विद्यार्थी चाहिँ बनाएको छ कि छैन? क्वेसन गर्ने ठाउँ हुन्छ कि हुँदैन?
पक्कै पनि अब यो पुरा सर्कलै जस्तै रिलेटेड कुराहरू हुन्। अब नारा जुलुस भनेको त जे लगायो त्यो फेमस हुँदै जान्छन् होइन। अब गुरुको काम पक्कै पनि प्रडक्ट गर्ने हामी त एउटा इन्डस्ट्री जस्तै नै हो नि होइन। त्यो प्रडक्ट गर्छौँ हामीले, मन्त्री कसले बनायो कसले के अरे के फेरि भन्नुहोस्, हामी जस्ता गुरुले।
हामी जस्ता गुरुले मन्त्री कसले खुस्काउँछ? हामी जस्ता गुरुले।
एक्ज्याक्टली भन्नाले यो गुरुको केही कामै नभए जस्तो कता कता पनि फिल हुन्छ, तर त्यसो होइनन्। एउटा टिचरको मर्यादा चाहिँ जहिले पनि हामी चाहिँ सधैँ नै राम्रो मान्छे चाहिँ नि प्रडक्ट गरौँ भन्नेतिर हाम्रो सोच हुन्छ। कसैले आफ्नै छोराछोरी जस्तै नराम्रो कसैलाई नहोस्, राम्रो एउटा मान्छे बनाउँ भन्ने कुरा। अब सन्दर्भ चाहिँ नि यो सरकारी निकाय भनेपछि मन्त्रीसँगै रिलेटेड भयो, त्यसैले सजिलैसँग चाहिँ त्यो लिङ्क गर्यो भन्दाखेरि त्यतिकै हाम्रो हात पनि भयो। खालि इन्टरप्रेसन अहिलेलाई खालि हात पनि हाम्रै रह्यो, यदि भएन भने त्यही कारण छोड्नु पनि पर्ने भन्ने कुरा एभिडेन्स हामीसँग धेरै छ, धेरै छ।
धेरै छ,
ल सकेन भनेर हाम्रो चाहिँ फटाफट नाम किन भनौँ, मलाई थाहा छ सबैलाई, दिएको चाहिँ हामीलाई थाहा छ, हाम्रो सामु नै छ।
राजीनामै दिनु पर्यो।
भन्दाखेरि त्यो सामु गर्दाखेरि मेरो लाग्छ इन्डिभिजुअल रिजनले रिजाइनेसन दिएको हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अब सरकार भनेपछि त एउटा त हुँदैन, त्यहाँ त विभिन्न चाहिँ व्यक्तित्व मन्त्री भइरहेको हुन्छ, प्रधानमन्त्रीले नेतृत्व गरिरहेको हुन्छन्। अब त्यसमा चाहिँ नि कुराहरू तालमेल नमिल्दाखेरि हुनै सक्दैन, गर्नै नसक्ने कुराहरू भनेपछि त्यो मन्त्री भनेर बस्ने जो छ उसले के पनि गर्न सक्दैन जस्तो लाग्छ है हाम्रो पनि नजरमा। घर त होइन त्यो त, घरैमा त हामीले एक्लोले चाहिँ नि निर्णय गर्दाखेरि आजभोलि छोराछोरीले ए मम्मी सोध्दै सोध्दैन भन्ने कुरा हुन्छन्।
हामी एउटा यसमा जोडिएको, मैले त्यो किन जोडेको भने तपाईँलाई एउटा प्रश्न मलाई गर्न सजिलो होस्। हामी शिक्षाको विषयमा क्लियर छौँ, हामीसँग राम्रा जनशक्ति चाहिन्छन् भोलि, अहिले पनि चाहिरहेका छन्, अहिले अभाव छ।
एक्ज्याक्टली म्याथमेटिक्स
अघि तपाईँले फिजिक्सको के उदाहरण दिनुभयो, भोलि अर्को नयाँ चिज आउन सक्छ विषय, अहिले एआई आइसकेको छ, अरू चिज चेन्ज हुनसक्छ।
हो हो।
हामीसँग मेन पावर छैनन्, भएका इन्स्टिच्युट बचाउँ, निजी हुन् प्राइभेट, नियमन गरौँ, तर एजुकेसनलाई एकदमै राम्रो प्राथमिकता दिउँ भन्ने पिक्चर चाहिँ देखिन्छ, नियत देखिन्छ कतै?
होइन, त्यसरी निराशा चाहिँ नहौँ भन्छु म चाहिँ, निराशा चाहिँ नहौँ, सकिन्छौँ हामीले। अब अरूले गर्न सक्छ, हामीले किन गर्दैनौँ? अब यहाँ अहिले एउटा तर्साइरहेको जस्तै मान्छेलाई एउटा यहाँ अहिले सबै बिगार्यो, बिगारे मात्रै होइन सपार्यो पनि होला, तर यसको चाहिँ मिस अब यो दाडु पर्ने जस्तै हातले चलाउँदाखेरि कतातिर चलाउने भन्ने कुरा मात्रै जस्तो लाग्यो मलाई। यस ट्रु। अब पनि यो जुन चाहिँ नि जेमिनी, च्याट जिपिटी, एआई आदि इत्यादिको चाहिँ टुल्सहरू हामीले हेर्दै गर्दाखेरि तिनीहरू सबै नराम्रै मात्र हो त, हाम्रो चाहिँ प्रोडक्सनै नराम्रो हुने हो त भन्ने कुरा पनि हामीलाई सजग बनाएको छ है। त्यसले गर्दाखेरि त्यो पोलिसीगत रूपमा इभन असाइनमेन्टदेखि लिएर एक्जामदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले पनि परिवर्तन गर्नुपर्ने अवस्था आइपुग्यो सक्यो नि त्यो जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दाखेरि स्कुलमा होस्, कलेजमा होस्, युनिभर्सिटी लेभलमा होस्, त्यो प्रकारको त्यो जुन चाहिँ अहिले आइरहेको छ प्रविधिद्वारा दिइरहेको फेसिलिटिजबाट आएको चेन्जेसलाई त्यसलाई कसरी चाहिँ हामी प्रविधिमय भन्छौँ हामी, त्यो कसरी युज गर्ने भन्नेतिर ध्यान आकर्षण चाहिँ दिनुपर्छ एउटा टिचरले पनि, एउटा चाहिँ स्कुलले पनि, एउटा कलेजले पनि, सबैले जस्तो मलाई लाग्छ। अब त्यसले गर्दाखेरि हामी निराशै भएर अब हाम्रो त सक्यो त, अब उनीहरूले पनि सबै गरिदिन्छ भन्ने कुरा निराश चाहिँ नहौँ भन्छु म।
होइन, मैले सोधेको प्रश्न चाहिँ नीति निर्माताहरूले त्यसका निम्ति लगानी गरे, इन्भेस्टमेन्ट गरे वा वातावरण बनाए?
हजुर, अब त बनाउनु त पऱ्यो नि त, त्यत्रो चाहिँ प्रविधिमय बनाउनु पर्छ भनेर भनिरहेछ, आइरहेछ। त्यत्रो चाहिँ नि तपाईँले एउटा मोबाइल, एउटा के अरे कम्प्युटर चलाउने बित्तिकै सब कुरा हामीले देखाइरहेका छन्, भइरहेका छन् भने त्यही अनुसारको पोलिसी चाहिँ आउनुपर्छ भन्छु म चाहिँ, आउनै पर्छ। अब लगानीको हैसियतमा पक्कै पनि अब त्यही अनुसारको चाहिँ नि फेसिलिटेसन्स हुनु पर्यो। त्यो एउटा टिचर अहिले साधारण उति बेलाको टिचर जस्तो हुनु भएन, अहिले चाहिँ नि चेन्जै हुनुपर्छ। त्यो जुन चाहिँ तरिका जुन चाहिँ छ त्यो डिजिटलाइजेसन, यो हाम्रो चाहिँ नि यो टेक्निकलाइजेसन, यो आदि इत्यादि यसले चाहिँ मान्छे परिवर्तन हुनैपर्छ। त्यसको लागि चाहिँ ट्रेनिङ लगाएर अन्य कुराहरूमा पनि सुविधा दिएर त्यो चाहिँ नि सरकारले सपोर्ट गरेर त्यो चेन्ज चाहिँ पठाइ गर्नै पर्छ। अदरवाइज चाहिँ नि यो बाउ छोराको झगडा जस्तै टिचर र स्टुडेन्टको झगडा सधैँ हुनु त भएन। That means एउटा टिचरलाई स्टुडेन्टले चिट गर्नु भनेको त त्यो ठुलो अपराध हो नि त, त्यो त्यहाँनिर जानु भएन कि, त्यसको लागि चाहिँ थाहा पाउनु पर्यो।
म आरबी कटवाल सरतिर जान चाहन्छु। हामीले जहिले पनि कुनै एजुकेसनको बारेमा वा नीति निर्माण वा युगमा आएको चेन्जको बारेमा कुरा गऱ्यौँ भने हामीले भन्ने के हो भने डिजिटल डिजिटल भन्दै एउटा डिजिटल भन्ने शब्द लिदियो भने त्यो के हो भन्ने पनि धेरैलाई थाहा छैन। कतिलाई त्यो डिजिटल बनाउनुपर्छ भन्ने हाम्रा सरकारी संरचनाका मिटिङहरू हेऱ्यो भने अगाडि ल्यापटप पनि हुन्छ, छेउमै डायरी र कलम पनि सँगै हुन्छ, होइन? होला त्यो प्रेजेन्टेसन होला, लेख्न पर्ने होला। के हामीले एजुकेसन शिक्षा प्रणालीमा जुन नीतिगत रूपमा सुधार्यो बलियो सरकार आएको बेला, प्राइभेट, निजी, सरकारी, सामुदायिक के के हुन् छोडिदिउँ, सबैले लिनुपर्ने एउटा राष्ट्रिय नीति त होला नि, त्यसका निम्ति कमिटेड चाहिँ देख्न पाउनुभयो गभर्मेन्ट?
छैन, त्यो पाइएको छैन। त्यो एकदम कुरामा मात्रै सीमित भइराखेको छ। यस्ता खालका कुरा चाहिँ पहिलेको सरकारहरूले पनि उठाउँदै आएको हुन्, तर अब ठ्याक्कै बच्चाहरूलाई चाहिँ त्यो सूत्रमा लगेर जोड्ने होइन, यहाँले भनेकै जस्तो अब हुन त समयअनुसार बच्चा पनि त्यही अनुसारको चाहिँ आफूमा चेन्जेस छ, हामीले नसोचेको एन्सरहरू पाइन्छ उमेरलाई हेरेर कम्पेयर गर्ने हो भने नसोचेको कुराहरू उहाँबाट पाउँछौँ। त्यसले गर्दा यही होला भनेर हामी पनि अलिकति उत्साहित भएर होइन, बढी चाहिँ बढी मोटिभेट भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यसैमा सानैदेखि जोड्न लगाउने, उसलाई चाहिँ उसको चाहिँ माइन्डले नथाम्ने चाहिँ टुल्सहरू दिने हाम्रो पनि कमी कमजोरी छ। तर त्यतिले मात्रै पुग्दैन, हामी चाहिँ त्यो साथसाथै हामीले चाहिँ एक्टिभिटिज बेसमा जोड्नुपर्ने जस्तो मलाई लाग्छ। जस्तो हिजो मात्रै मैले देखाएको थिएँ जापानमा अब बच्चाहरूलाई चाहिँ मोबाइलबाट टाढा राख्नको लागि उहाँहरूले चाहिँ पुरै एक्सर्साइज गर्न थालिसक्नु भएको छ। अब नेपालमा त्यो आउनलाई धेरै टाइम लाग्छ यहाँ, तर त्यसले यहाँले भनेको कुरासँगै बच्चालाई असर पार्ने चिज चाहिँ फेरि तिनै टुल्सहरू हुन्। त्यो टुल्सबाट हामीले टोटली डिट्याच त गर्न सक्दैनौँ हामीले होइन, तर केही न केही सानैदेखि चाहिँ उहाँहरूलाई त्यो टाइपको स्कुलिङ दिने र स्कुलमा चाहिँ टोटली 100% एक्टिभिटिज बेसमा जोडेर लगेनौँ भने यो ठुलो चाहिँ हामीले दुर्घटना बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले अघि भनेको सुरुको प्रश्नको जवाफ र अहिलेको सन्दर्भमा जोड्दा हामी कहाँ दुईवटा दृष्टिकोणले निजी विद्यालयलाई हेरिन्छ। अघि तपाईँले सुरुमा पनि भन्नु, एउटा यिनीहरू नाफाखोर हुन्, यिनलाई पैसा बाहेक अरू केहीमा रुचि छैन, जसरी हुन्छ पैसा। तपाईँहरू एजुकेसन वा शिक्षालाई बढाइरहनु भएको छ वा शिक्षालाई व्यापार गरिरहनु भएको छ?
अब यो चाहिँ तपाईँको 2072 को नि एउटा संस्थागत विद्यालय सञ्चालन तथा शुल्क मापदण्ड निर्देशिका 2072 भन्ने छ, त्यो यहाँले पल्टाएर हेर्नुभयो भने हुन्छ। उसले भन्दाखेरि त्यहाँ फर्मेट छ, त्यो फर्मेट अनुसार लिने हो भने ग वर्गको विद्यालयले एभरेजमा 6,600 रुपियाँ लिनुपर्छ र त्यसमा 25% थपेर ख वर्गले लिन पाउँछ, त्यो भनेको 7.5 देखि 8 हुन्छ र त्यसमा 50% थपेर कले लिन पाउँछ, त्यो भनेको झन्डै 10,000 हुन्छ। महिना फीमा यति लिएका स्कुलहरू छैनन् हेर्नु है। अब यति नलिकन मैले अघि भनिनँ हजुरलाई, वर्षको 24,000देखि 30,000 लिने त 50% विद्यालयहरू छन् भने नि, हो त्यो विद्यालयलाई हेर्ने हो भने र अर्को मैले अघि 20% जोडेँ, फेरि अर्को 20% जोडेँ, अनि 9% जोडेँ, 1% जोडेँ, यसरी हेर्ने हो भने कुनै पनि पेरेन्ट्सलाई असजिलो, अप्ठ्यारो र निजी विद्यालयहरूले पैसा मात्रै कमाउने उद्देश्यले हेरेको जस्तो मलाई लाग्दैन। किनभने यो उसको एउटा चाहिँ सेवा दिँदै व्यवसाय पनि गर्ने हो र व्यवसाय भोलि डुब्यो भने त त्यसको परिवारै डुब्छ, सबै नै डुब्छ। त्यस कारणले पनि ऊ अहोरात्र नसुतिकन बिहानदेखि रातिसम्म खटेर पनि आफ्नो संस्थालाई राम्रो बनाउँछ, आफ्नो बच्चा बच्चीहरूलाई उत्कृष्ट बनाउन चाहन्छ, आफ्नो अभिभावकहरूलाई सन्तुष्टि दिलाउन चाहन्छ। त्यसले गर्दाखेरि यो दृष्टिकोणले गर्दा पनि निजी क्षेत्रबाट म विद्यालय मात्रै भन्दिनँ, कुनै पनि व्यापार व्यवसायहरू सञ्चालन गर्छ भने त्यो निजी क्षेत्रले गर्छ भने कहिल्यै पनि त्यो दृष्टिकोणले उसले हेर्दैन, मैले कसरी पैसा मात्रै कमाऊँ भनेर कहिले पनि हेर्दैन। हाम्रो पनि सामाजिक उत्तरदायित्वहरू छन्, त्यो सामाजिक उत्तरदायित्वलाई हेर्ने भने अघिकै कुराहरू हामीले चाहिँ तपाईँको छात्रवृत्तिका कुराहरू चाहिँ प्रशस्तै ल्याएका छौँ। साँच्चै भन्यो भने सरकारी विद्यालयहरूमा चाहिँ मैले अघि भने पर हेड चाहिँ 50-60 हजार रुपियाँ चाहिँ खर्च भएको छ, त्यहाँ चाहिँ एउटा क्लासमा चाहिँ दुईवटा बच्चा पढिराखेका छन्, तर छात्रवृत्तिको नाममा चाहिँ पैसा तिर्न खल्तीमा पैसा नहुने बच्चालाई चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने, त्यो पनि त आफैमा चाहिँ विवादास्पद छ नि त होइन। जसले पैसा तिर्न सक्दैन, जसले गर्दा सरकारीमा पढाउनु पर्ने छात्रवृत्तिमा त्यो पढाउने हो त, त्यो त सामाजिक उत्तरदायित्व छ है तिमीहरूको पनि भनेर हामीलाई जुन घाँटीमा पासो लगाइएको छ त्यस अन्तर्गत मात्रै हामीले चाहिँ बच्चाहरूलाई त्यो पढाइराखेको र करहरू तिरिराखेको, तपाईँको चाहिँ हरेक टाइम टाइममा चाहिँ हामीले अपडेट गरिराखेको कारण त्यसो हो। त्यसले त्यो दृष्टिकोणले हेर्दाखेरि कहिल्यै पनि निजी विद्यालयहरूले म मात्रै कमाऊँ, कसरी अभिभावकसँग चाहिँ बढी लिन सकौँ भन्ने दृष्टिकोणले हेरेको छैन। किन हेरेको छैन भने निजी विद्यालयमा एउटा सञ्चालन समिति हुन्छ, सञ्चालक समिति, एउटा विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिमा वडाको प्रतिनिधि हुन्छ, नगरको प्रतिनिधि हुन्छ, अभिभावकको प्रतिनिधि हुन्छ, शिक्षकको प्रतिनिधिहरू हुन्छ। त्यति मिलेर कसलाई छात्रवृत्ति दिने, अनि फी बढाउने कि नबढाउने, बढाउने हो भने औचित्य के हो, त्यो सहित त्यहाँबाट पास गर्छ र पास गरेर अनुरोधको लागि चाहिँ नगर शिक्षा शाखामा चाहिँ उसले पेस गर्छ। नगर शिक्षा शाखाले हेरेर यो ठिक छ भनेर जब तोक लाउँछ अनि मात्रै लिने प्रचलन छ।
हो, यो कुरो चाहिँ आम जनसमुदायमा, आम मानिसमा चाहिँ यो कुरा पुर्याउनु पऱ्यो क्या। निजी विद्यालयले मैले चाहने बित्तिकै मैले लिनै सक्दैन। त्यहाँ एउटा चाहिँ यस्तो बाउन्ड्री छ, कुनै पनि हालतमा मैले 200 रुपियाँ आज बढी बढाउनु पऱ्यो अथवा 500 रुपियाँ बढाउनु पऱ्यो भनेर मैले चाहेर हुँदैन, त्यसको पनि प्रक्रिया र छ।
तपाईँले त्यति भनेपछि मलाई एउटा चिज यसमा जोडेर अनि म सरहरूतिर आउँछु। तपाईँहरूको मनमा चाहना वा दृश्य अदृश्य सामुदायिक वा सरकारी विद्यालय युनिभर्सिटीहरू ध्वस्त हुन्, त्यसपछि सबै विद्यार्थी हामी कहाँ आउँछन्, अघि भने जस्तो नाफा पनि कम हुँदैन, कम हुने जोखिम भएन, त्यसपछि पर्याप्त नाफा हुन्छ भन्ने कतै हुन्छ हृदयमा कि पुरा मेहनत नै त्यतै हुन्छ?
कहिले पनि हुँदैन यो, कहिल्यै पनि हुँदैन यो। यदि यो दृष्टिकोणले निजी, हामी मात्रै होइन, तपाईँको निजी अरू उद्योगपतिहरू पनि यो दृष्टिकोणले अगाडि बढ्यो भने त कहिल्यै पनि त्यो समाजमा अगाडि बढ्न सक्दैन, कहिले पनि। त्यसले गर्दा निजी विद्यालय त यस्तो ठिक छ, यो त यति महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले कि निजी विद्यालय मैले अघि पनि जोडेँ, यो मेरुदण्ड हो हाम्रो चाहिँ यो के अरे मुलुक बनाउने चाहिँ हाम्रो पनि जिम्मेवारी छ।
तपाईँ हामी यो छलफल गरिरहेको निजी सञ्चार माध्यम नै हो,
मुलुक बनाउनेहरू आज हेर्नु सरकारमा हुनुभएको अधिकांश प्राइभेट स्कुलबाट उत्पादन भएका, त्यहाँबाट प्रडक्ट भएका माननीयहरू हुनुहुन्छ, प्रडक्ट भएका मन्त्रीहरू हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ।
हामीलाई कति खुसी लाग्छ होइन, चाहे मन्त्रालयहरूमा हेरौँ, सचिव सरह हेरौँ, तल हेरौँ, माथि हेरौँ, सबै ड्राइभिङ सेक्टरमा तपाईँ जानुभयो कुनै पब्लिक भेहिकलमा भने पनि प्राइभेट स्कुल पढेको मानिसहरू भेटिन थालेका छन् अहिले। त्यसले गर्दाखेरि प्राइभेट स्कुलहरूको यति ठुलो जिम्मेवारी छ कि हामीबाट प्रडक्ट भएका बच्चा बच्चीहरूले भोलि यो मुलुक बनाओस्, यो देश बनाओस्, विदेशिनु नपरोस्, यहीँ चाहिँ उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण बनाइयोस् र उहाँहरूले चाहिँ यहीँ चाहिँ दुई थोपा पसिना बगाए पनि बगाउनुहोस्, आफ्नो परिवारसँग बस्न पाओस् भन्ने मात्रै सोच छ। कहिले पनि सरकारी विद्यालयहरू ध्वस्त भएपछि हामी राम्रो हुन्छौँ, बच्चाहरू हामी कहाँ आउँछन् भन्ने हुँदैन। पैसा हुने पो आउँछ, पैसा नहुने कहाँ आउँछ?
पछिल्लो राजनीतिक परिवर्तनले संसदमा निजी विद्यालय पढ्नेहरूको नम्बर बढ्यो होला, त्योभन्दा अगाडि त तपाईँहरूलाई त उल्टो आएर पनि तपाईँहरू विदेश जानका निम्ति जनशक्ति तयार गर्ने स्कुलहरू हो मात्र हो, यहाँ तपाईँहरूको मेन पावर बसिराखेको छैन भन्ने आरोप थियो। अहिले अब यो चुनाव, यो जेनजी विद्रोहपछि जुन रूपान्तरण भयो त्यसले चाहिँ सांसद र को सङ्ख्यामा बढायो, सचिवको पालो अझै आइसकेका छैन होला नि सर निजी विद्यालयबाट आउनेहरू, अब नीतिगत सुधार होला त्यसो भए?
हुनुहुन्छ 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 होइन, हुन्छ होइन। हामी त नीतिगत सुधारको निमित्त हामीलाई नियमन गर्ने विषयमा हामी यो कुरालाई त अग्री छौँ, जहिले पनि अग्री छौँ नि होइन। हामीले त्यसलाई त नमान्ने बित्तिकै भनेको त हामी कुनै पनि परिस्थितिले हामी चाहिँ टिक्नै सक्दैनौँ। हामीलाई त खबरदारी हुन्छ, हरेक पाइला पाइलामा खबरदार हुन्छ। त्यसले गर्दाखेरि जति बाहिरबाट मानिसहरूले हेर्नुभएको छ, जति चाहिँ टिका टिप्पणी गर्नुभएको छ, त्यो बिल्कुलै सबै कुरा सत्य छैनन्। कुनै कुनै होला, हामीले पनि सुधार गर्नुपर्ने कुराहरू होलान्, त्यो हामीले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ होइन। हाम्रा विद्यालयहरूले पनि स्वीकार्नुपर्छ, हामीले पनि त्यसका चाहिँ सुधार गर्नुपर्ने पाटाहरू छन्। तर अधिकांश विद्यालयहरू भनेको सरकारी स्कुल न चाहिँ ध्वस्त हुने, अरू हामी बन्ने भन्ने कहिले पनि यो कदापि सोच्दा पनि सोच्दैन। हाम्रो जिम्मेवारी भनेको सरकारी स्कुललाई, मैले अघि पनि जोडेँ नि यहाँलाई, सरकारी स्कुल राम्रो बनाउँदै जाने र हाम्रा विद्यार्थीहरूको आकर्षण उतापट्टि बढाउँदै जाने। त्यसो भयो भने त प्राइभेट स्कुलप्रति गरेको चाहिँ पक्षपात, उसलाई चाहिँ गरेको कुठाराघात अथवा घाँटी निभट्ने जस्तो पनि देखिँदैन होइन। आफै ढङ्गबाट ऊ सर्लक्क आफ्नो पेसा छोडेर अर्कोतिर जान्छ।
सर रिटायर भइसक्नुभयो तर पनि म सर जोड्न पनि लाग्नु भएको छ, तर म थपेर एउटा प्रश्न, सचिवको रूपमा काम गर्दा सरकारी स्कुललाई वा सामुदायिक स्कुललाई बलियो बनाउन र प्राइभेट स्कुलहरू जो छन् त्यसलाई आफैले बनाएको नियममा नियमन गर्न, यो दुईटा चिजमा गाह्रो चाहिँ कहाँ हुँदो रहेछ?
वास्तवमा यहाँले भन्नुभयो, मलाई मेरो अनुभव के छ भने अहिले चाहिँ यी धेरै इस्युहरू जसरी आए नि होइन, प्राइभेट स्कुलको कुरा हामी साँच्चै हेर्दाखेरि पब्लिक सेक्टरलाई सुधार्ने कुरा मेजर प्रायोरिटी हो नि। हामी नेपाल सरकारले जहिलेसुकै पब्लिक सेक्टर र सामुदायिक विद्यालयको सुधार बनाएको छ होइन। हामीले चाहिँ अघि पनि सुरुमा मैले भने कि यो इक्विटीको कुरा आयो, सबै कुराहरू चाहिँ आउँदाखेरि हाम्रो पब्लिक सिस्टमलाई एउटा कति क्वालिटी युक्त बनाएका छौँ हामीले हो कि। त्यसो भएर गभर्मेन्टले हेर्नुपर्ने कुरा के हो त भनेदेखि पब्लिक सेक्टरलाई सुधार्ने हो। हामीले सामुदायिक विद्यालयलाई नसुधारेसम्म होइन, अनि मतलब अल्टरनेटिभ त वास्तवमा राम्रो क्वालिटी त खोज्छ नै। अब यहाँनिर मैले एउटा गर्छु कि अहिले चाहिँ हेर्दा विगतदेखि हेर्दा हामीले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 2067 सालमा तत्कालीन अवस्थामा चाहिँ तत्कालीन अर्थ सचिव रामेश्वर खनाल हुनुहुन्थ्यो। नेपालमा चाहिँ सबैका लागि शिक्षा 2015सम्म सबैका लागि शिक्षा पुर्याउने त्यो कमिटमेन्ट नेपाल सरकारले गर्यो र त्यो कमिटमेन्ट गरिसकेपछि कुनै हालतले पनि नेपालको चाहिँ भर्ना प्रतिशत विद्यार्थी इनरोलमेन्ट चाहिँ बढाउने लाइनमा र अरू किसिमको शिक्षामा सुधार्ने हिसाबले चाहिँ मतलब प्राथमिक शिक्षालाई एकदमै सबैका लागि शिक्षा भनेर चाहिँ जुन किसिमको छ त्यो पुर्याउने हिसाबले 17% बजेट पुर्याएको इतिहास नेपालमा छ र अहिले हामी 10% बजेट चाहिँ ल्याएका छौँ। र अहिले नेपालका सामुदायिक विद्यालयहरू पनि केही विद्यालयहरू बाहेक धेरैजसो सामुदायिक विद्यालयहरू जसले निकै राम्रो नतिजा निकालिरहेको छ, निकालेको नतिजा निकालेको छ नि, होइन?
थोरै जसो होला, थोरै जसो विद्यालयले राम्रो गरेका छन् सामुदायिकमा
मतलब होइन, त्यो होइन, त्यो चाहिँ एभरेजमा हेर्दा हामीले चाहिँ कतिपय विद्यालयहरूले राम्रो नतिजा निकालेका सामुदायिक विद्यालय छन्, प्राइभेटभन्दा माथिल्ला पनि छन्, होइन?
छन्,
त्यसैले उनीहरूले चाहिँ के छ भन्दाखेरि नेपाल गभर्मेन्टले दिएको रिसोर्सले मात्रै पुगेको छैन क्या सर। यो मैले एकदम रियालिटी एकदमै चाहिँ के छ भन्दाखेरि अभिभावकसँग साझेदारी गरेको छ, केही न केही हिसाबले अभिभावकले सपोर्ट गरेको छ।
हो, पब्लिकसँग साझेदारी गरेका छन्।
त्यसो भएर रिसोर्स चाहिँ चाहिँदो रहेछ भन्ने खालको कुराहरू, क्वालिटी एजुकेसनको लागि रिसोर्स चाहिन्छ भन्ने खालको कुराहरू त्यो रियलाइजेसन नेपाल गभर्मेन्टलाई हुनैपर्छ। हामीले वास्तवमा सुन्नु न, सुन्नु
अनि त्यो तथाकथित आदर्श लाइन छ नि, म थपिहालेँ, फ्री शिक्षा फ्री शिक्षा भनेर चाहिँ किन राख्या?
यो वास्तवमा चाहिँ एउटा कुरा, यो वास्तवमा संविधानले जुन किसिमको अनिवार्य र निःशुल्क शिक्षाको कुरा उठायो, हाम्रो चाहिँ जुन किसिमको रिसोर्सेसको हिसाब गर्दाखेरि अहिले पनि शिक्षामा सबभन्दा बढ्ता दोस्रो टप हेर्दाखेरि त एकदमै कुनै ठाउँमा हेर्दाखेरि सबभन्दा धेरै बजेट त शिक्षामै छ।
मादल बजाउन
तर शिक्षाको चाहिँ एउटा ग्रासरुट शिक्षाको जनशक्ति, शिक्षा भनेको त ओभरअल हरेक घर घरमा चाहिँ होइन चाहिने र त्यसको जनशक्ति मात्र होइन धेरै कुराहरू शिक्षालाई लगानी गर्नुपर्छ। त्यसैले लगानी गरेको छैन भन्ने खालको रियलाइजेसन त हुनैपर्छ। र एउटा चाहिँ उदाहरण म भन्छु कि 2072 पछि सामुदायिक विद्यालय जो उच्च माध्यमिक विद्यालय 11, 12 जब हामीले चाहिँ नेपालको शिक्षामा एउटा चाहिँ स्ट्रक्चरल रिफर्म गऱ्यौँ कि विद्यालय शिक्षा भनेको 9 देखि 12 हो होइन, माध्यमिक शिक्षा भनेको होइन 1 देखि 12 विद्यालय शिक्षा जब युनिभर्सिटीमा +2 फेज आउट भइसकेपछि 69-70 पछि फेज आउट भइसकेपछि यो गरेपछि 2072 पछि एउटा पनि दरबन्दी चाहिँ क्लास 11, 12 पढाउनलाई हामीले दिन सकेका छैनौँ नि।
हो।
यो एउटा यो रियालिटी हो, यो छ, यो छ।
23,000 शिक्षक त विद्यालय तहमा छ, त्यो भ्याकेन्सी खोल्न चाहिँ के गाह्रो हुँदो रहेछ?
र चाहिँ यो त दरबन्दी स्वीकृति नेपाल सरकारले स्वीकृत गरेकै छैन नेपाल सरकारले। यो समस्या छ हेर्नु। र एउटा कुरा के छ भने शिक्षकको व्यवस्थापनको कुरा, शिक्षक म्यानेजमेन्टको कुरा, शिक्षकको चाहिँ जुन किसिमको दरबन्दी मिलानको कुरा हामीले विगतदेखि गर्दै आयौँ। तर चाहिँ हामीले के हो भने यसलाई स्ट्रिक्टली चाहिँ काम अहिलेको सरकारले जुन किसिमको दरबन्दीको के अरे पुनर्वितरणका कुरा, मतलब अडिटिङको कुरा होइन, नक्साङ्कनको कुरा जुन उठाइरहेको छ त्यो एकदम पोजिटिभ दृष्टिकोण हो। सपना चाहिँ त सपना देख्ने कुरा एकदम राम्रो सपना देखिरहेको हो, तर त्यो सपना पुरा गरेर बजेट चाहिँ आवश्यक छ कि। त्यसैले अहिले हजुरले भने जस्तै बजेटै हामीले खर्चै गर्न नसकेपछि प्राथमिकता चाहिँ त्यहाँनिर नपरेपछि त मैले अघि सबभन्दा सुरुमै भने कि आधार भनेको चाहिँ हामीले लगानी मैत्री वातावरण, लगानीमा चाहिँ एकदमै पूर्वाधारको कुरालाई प्राथमिकता चाहिँ दियौँ, शिक्षालाई प्राथमिकता दिन चाहिँ पर्यो वास्तवमा यो किसिमको।
तपाईँले नै अघि जोडेको एउटा सन्दर्भ जोडिदिइहाल्यो, पिसिएल हट्यो युनिभर्सिटीहरूबाट, युनिभर्सिटी सम्बन्धमा पाएका कलेजहरूबाट +2 भयो।
हो।
+2मा अहिले सरकारका कतिजना शिक्षक छन् दरबन्दी
त +2मा त के अरे कति भनेदेखि 2000 पहिला, पछि 4000 2 6000 छ होइन जम्मा होइन।
शिक्षक,
त्यसो भएपछि त्यतिले चाहिँ विद्यार्थीहरू सबै माथि जाने हो।
विद्यार्थी सबै +2 जाने हो।
अनि त्यसपछि हामीले क्वालिटी भएन भनेर रिजल्ट आउँदाखेरि किन रिजल्ट राम्रो भएन भनेर हामीले भन्छौँ। त्यसैले त्यो एउटा रियालिटी चाहिँ वास्तवमा हामीले गर्न नसकेको कुरा त बोल्न पनि पर्यो होइन। त्यसैले गर्न नसकेको कुरा चाहिँ बोलेपछि अनि त्यसै यसरी गर्ने भन्ने हो। हुन त एउटा कुरा के हो त भने यो चाहिँ भएन भन्ने मात्रै भन्दा पनि अहिले भइरहेकै जनशक्तिलाई, भइरहेकै रिसोर्सको म्यानेजमेन्ट पनि उत्तिकै राम्रो गर्न आवश्यक छ। जस्तै के छ भने प्राथमिक तहमा हामीले हेऱ्यौँ भने जनशक्ति दरबन्दी चाहिँ बढ्ता हुन्छ। अहिलेको नेपालको प्राथमिक तह भनेको 1 देखि 5 सम्म, हिजोको चाहिँ 1 देखि 5 प्राथमिक थियो नि, त्यसको कम्तीमा चाहिँ 5, 7, 10 हजार भित्रको 6-7 हजार दरबन्दी माथिल्लो तहमा लान सकिन्छ। यही कुरो पनि हामीले गर्न चाहिँ पर्यो। हामीले गर्ने कुराहरू इम्प्लिमेन्टेसनमा चाहिँ समस्या छ। त्यसैले चाहिँ यो इम्प्लिमेन्टेसन समस्या भएको कुरा के हो त भने गभर्नेन्सको कुरा हो। अघि मैले पनि फेरि भने कि यो कुराहरू कसले गर्ने भन्ने खालको कुरा आयो। अब यो सरकारको सन्दर्भमा सङ्घीय सरकारले चाहिँ गर्ने अथवा स्थानीय सरकारले गर्ने, मतलब विद्यालय व्यवस्थापनको कुरो चाहिँ स्थानीय सरकार अन्तर्गतको कुरा भयो। तर दरबन्दी मिलान गर्ने कुराहरूमा के हो त भन्दाखेरि त्यसलाई चाहिँ साँच्चै फुकाउन टुटाउन चाहिँ गाह्रो भएको छ। कतिपय विद्यालयले, कतिपय स्थानीय तहले दरबन्दी मिलान पनि गरेको छ, दरबन्दी मिलान गरेको छ, डाउन साइजिङ गरे, कतिपय स्कुल्सहरू मर्जिङ गरे, यो धेरै कुरा गरेको ठाउँहरू पनि छ। त्यसैले यो कुरालाई स्ट्रिक्टली चाहिँ सङ्घीय सरकारको निर्देशन जुन अहिले चाहिँ सङ्घीय सरकारले मतलब विभिन्न अहिले त स्कुल खोल्ने कुराहरू समेत सङ्घीय सरकारबाट केन्द्रबाट चाहिँ यसरी चाहिँ यो जुन शैक्षिक सत्रको विषयहरू आयो होइन, कतिपय कुराहरू स्ट्रिक्टली चाहिँ तल्लो तहसम्म जानु पर्यो। यसमा मुख्य कुरो गर्ने सङ्घ प्रदेश र स्थानीय सरकारको जिम्मेवारीलाई स्पष्ट किटान नगरेसम्म यो कुरा अघि हजुरले भन्नुभयो।
फेरि ऐनकै कुरा आउँछ। त्यसो हुँदाखेरि म अन्तिममा एक एक लाइनको आन्सरको अपेक्षा गर्छु।
त्यसै
हामी आज राष्ट्रिय ठाउँमा जहाँ छौँ, जनताले ठुलो राजनीतिक रूपमा संसदको अङ्कगणितमा राजनीतिक नेतृत्वमा रूपान्तरण गरे। फागुन 21 को चुनावबाट कम्प्लिटली न्यू लिडरसिपलाई ट्रस्ट गरे। न्यू लिडरसिपमाथि जति जनताले विश्वास गरेका थिए, एजुकेसनमा त्यही लेभलको रिटर्न सरकारले दिने नीति र बजेट दुईटैमा दियो या दिएन?
दुईटा कुरा छ। एउटा अपेक्षा जनताको ठुलो छ, किनभने अहिलेको सरकारले जुन लाइनमा जुन कामहरूको सुरुवात गरेको छ त्यो सुरुवात चाहिँ एकदमै स्ट्राटेजिकली एकदमै मतलब फरवर्ड लुकिङ चाहिँ छ मलाई लाग्छ।
मलाई जस्ट एजुकेसनको एङ्गलले बजेट र नीति दुईटै जति जनताले विश्वास गरे त्यति रिटर्न दियो कि दिएन?
एजुकेसनको एङ्गलले चाहिँ नीतिगत विषयमा चाहिँ रणनैतिक हिसाबले राम्रा विषयहरू आएका छन् र यो सपना चाहिँ देख्नु राम्रो हो। त हिजोका कतिपय विषयहरू अहिले चाहिँ यो गर्ने भनेर जुन किसिमको नीति आएको छ त्यो नीतिलाई कार्यान्वयन गर्न अहिलेको बजेटले पुग्दैन। अहिलेको बजेट चाहिँ यो नीतिलाई सुधार गर्नको लागि अहिलेको बजेटलाई चाहिँ रिभ्यू गर्न आवश्यक छ र अहिले चाहिँ नपुग्ने अवस्था छ। हामीले अहिलेदेखि जति काम गर्न सक्छौँ त्यो काम गर्ने र आगामी दिनमा चाहिँ अहिलेदेखि नै यसलाई छलफल गरेर चलाउने र चाहिँ बजेटलाई मतलब शिक्षालाई प्राथमिकता, स्वास्थ्यलाई प्राथमिकतामा जानुपर्छ। शिक्षाको कुरा गर्दाखेरि शिक्षालाई प्राथमिकता जानुपर्छ भनेर चाहिँ कम्तीमा छलफल चलाउँदै र
मैले फ्याक्टमा आन्सर खोजेको। सपना त हाम्रा कति प्रधानमन्त्री यस्ता देखाएको थियौँ, नाम नलिउँ, पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु, के अरे ग्यास घर घरमा जति चलाउने हो चलाउनु पाइपलाइनबाट भन्ने थियो। अहिले हामी आधा सिलिन्डर चलाइरहेछौँ भने बजेट र नीति ठिक छ छैन, पर्याप्त छ छैन?
बजेटले पुग्दैन, बजेटले पुग्दैन। नीति चाहिँ ठिक लाइनमै गएको छ तर बजेटले पुग्दैन। त्यो नीतिलाई सपोर्ट गर्ने बजेट छैन।
म म्याडमबाट त्यही आन्सर गरेँ।
ओके, केही क्वेसनको होइन त, त्यही बुझेँ।
बजेट नीति जति बलियो सरकार छ त्यति दीर्घकालीन रूपमा शिक्षाको सुधार र आधुनिक जस्तो शिक्षा भन्छौँ त्यो शिक्षाका निम्ति नीति र बजेट छ कि छैन?
ओके, हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ हाई हुन्छ जोसुकैको पनि है मानिसहरूको। अब हाम्रो चाहिँ पक्कै पनि उद्देश्य के अरे आकाङ्क्षा चाहिँ यो सरकारबाट चाहिँ नि पोलिसी पनि राम्रो आओस्, बजेट पनि राम्रो आओस् भन्ने छ। त बजेट चाहिँ पूर्ण रूपमा यो सालै यो 2 महिना भर्खर आएको सरकारले अहिले बजेट ल्याउने मौका पायो, तर पनि त्यो चाहिँ that is sufficient भन्नेमा त पक्कै हुँदैन। पोलिसीको सन्दर्भमा पनि अब यसपालि यो ल्यायो, अब चाहिँ नि 10 वर्ष 5 वर्षमा 10 वर्षमा कसरी जाने भन्ने कुरा त हामीले त्यसपछि परिवर्तन गर्दै ल्याउन सक्नु पऱ्यो नि त, हुनु पऱ्यो नि त, त्यही अनुसारको चाहिँ हुँदै जानुपर्छ। त्यसरी पोलिसी भनेकोलाई परिपूर्ति गर्ने एउटा टुल चाहिँ नि बजेट पक्कै हो। त्यो अनुसारको चाहिँ नि मिट गर्नलाई what ever the change चाहिँ नि पोलिसीमा आवश्यक पर्छ समयअनुसार, त्यसको आकाङ्क्षालाई परिपूर्ति गर्न बजेट पनि बढाउँदै जानुपर्छ। अहिले नै ठ्याक्कै इक्विलिब्रियम पोइन्टमा this is right भन्ने कुरा एन्सर हुँदैन यसमा।
आरबी सरको आन्सर लिन्छु
बजेट छ, नीति र कार्यान्वयन छैन क्या, सबभन्दा समस्या त्यही हो। यही दुईवटा कुरामा अब आउने सरकारले यो गर्ला कि भन्ने हामी पनि अपेक्षित छौँ। म यसैमा सोसल रेस्पोन्सिबिलिटीको एउटा कुरा जोड्छु ल।
प्लिज।
मैले अघि उठान गर्न खोजिरहेको थिएँ, त्यो बिर्स्यो। हाम्रो यो अन्तर्गत दिइने थुप्रै कामहरू छन्, त्यतिमध्ये दिने स्पष्ट देखिने छात्रवृत्ति छ जो 10%मा सीमित छ। अहिले भर्खरै काठमाडौँ महानगरपालिकाले 14,000 विद्यार्थीलाई 11मा छात्रवृत्तिको कुरो आयो नि, त्यो महानगरपालिकाले दिएको होइन क्या। यहाँ कस्तो अनौठो आइरहेछ भने त्यो दिएको हामीले हो, हाम्रा विद्यालयहरूले दिएको हो। महानगरले त्यतिखेर दिएको पुष्टि हुन्छ जतिखेर त्यो 14,000 विद्यार्थी पढाए बापत महानगरपालिकाले स्कुललाई पैसा दिन्छ। त्यो भयो भने महानगरपालिकाले छात्रवृत्तिमा पढाएको भयो, अन्यथा त्यो हामीले पढाएको हो। 11 कक्षामा एकदमै यसलाई चाहिँ हाइलाइट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा खास कुरो के हो त भन्दाखेरि अहिलेको कन्टेक्स्टमा हामीले अहिलेका बच्चाहरू त हामीले चाहिँ अहिलेको पोलिसी त 10 वर्ष 20 वर्षपछि आगामी चाहिँ जेनेरेसन कता जाँदैछ भन्ने हेर्नुपर्ने हो नि। त्यो नहेरिकन हामीले चाहिँ होइन अहिले चाहिँ बजेट के छ कसो छ, सबभन्दा पहिलो कुरो के छ भने त्यो हेरेर चाहिँ हाम्रो करिकुलमदेखि होइन अहिले चाहिँ त करिकुलमको पनि धेरै कुराहरू आएको छ, अहिले क्वेसन्स त यहाँ आएन होइन।
चेन्ज भइरहेछ यति फास्ट,
त्यसैले यति फास्ट चाहिँ संसार चाहिँ चेन्ज भइरहेको ठाउँमा हामी त्यही पुरानो कुरामा अड्केर बस्ने कुरो होइन। करिकुलमदेखि हामीले चाहिँ त्यो लाइनमा हाम्रा जुन हिसाबले चाहिँ अगाडिको कुरा हामीले देखेका छौँ त्यो देखेको कुराहरूमा एउटा नेपालमा अहिले चाहिँ इथिकल समस्या चाहिँ छ है। मैले चाहिँ अन्तिममा भने कि हामीले इथिकल समस्या भनेको के हो त भने हामीले चाहिँ जुन हिसाबले केही कुराहरू गर्ने भन्छौँ नि, गर्ने त भन्छौँ तर हामी गर्दैनौँ, होइन?
कस्तो
कतिपय सन्दर्भमा अप्ठ्यारो स्थिति। त्यसैले त्यो जिम्मेवारी चाहिँ हामीले केवल सरकारको कुरो मात्रै होइन कि ग्रासरुटदेखि नै जिम्मेवारी त प्यारेन्ट्सको जिम्मेवारी, टिचर्सको जिम्मेवारी, ब्युरोक्राट्सको जिम्मेवारी र सरकारको जिम्मेवारी, हरेकको जिम्मेवारी छ नि। त्यो जिम्मेवारी आफ्नो ठाउँबाट चाहिँ निभाउन सक्ने र नसक्ने कुरा छ। आफ्नो ठाउँबाट त्यो जिम्मेवारी निभाउँदै जाने किसिमको कुराहरूमा सबैको कमिटमेन्ट आवश्यक चाहिँ छ। मैले यो किसिमको कुरो कुनै एउटा ठाउँमा मात्रै हामीले हिट गरेर मात्रै पुग्दैन। त्यसैले चाहिँ यो कुरा म
हस्, यो छलफलमा
भन्न
अनुरोध
सहभागी भइदिनु भएकोमा
मलाई
चाहेँ।
यहाँहरू तिनैजनालाई धन्यवाद।
पनि एउटा ल हस्, धन्यवाद।
हस् हस्, thank you.